समादरणीय सज्जन, आउनुहोस् फेरि पनि हरिनाम सङ्कीर्तनबाट। आजको छोटो, अब जम्मा 15 मिनट मात्रै समय लिन्छु म, त्यहाँभन्दा बढी लिन्न। 15 मिनट धर्मका लागि, अध्यात्मका लागि, स्वदर्शनका लागि, स्वसंस्कारका लागि, त्यति मात्र होइन, तपाईँका लागि। अध्यात्म अरूका लागि होइन, तपाईँका लागि, आफू बदलिनका लागि, आफू रूपान्तरित हुनका लागि। आउनु सुरुमा एउटा भजनबाट शुभारम्भ गरौँ। हरिराम। अहिले आधुनिक किसिमको लयको भजन हाम्रो सन्तोष भाइले रचना गरेको, जो अहिले गायनमा छन्, साथ दिनुहोला। शिवजी आउँछन्, चोखो प्रेम लाउँछन्,
शिवजी आउँछन् चोखो प्रेम लाउँछन्,
नाचन ए नाचन उमा छम छम छम,
हे नाचन उमा छम छम छम, हे नाचन
उमा छम छम छम।
शिवजी आउँछन् चोखो प्रेम लाउँछन्,
शिवजी आउँछन् सुख प्रेम लाउँछन्,
नाचन हे नाचन उमा छम छम छम,
हे नाचन उमा छम छम छम,
हे नाचन उमा छम छम छम।
शम्भो
गलामा तिम्रो नागको माला,
गलामा तिम्रो नागको माला,
के हो शिवजी के यस्तो चाला, के हो शिवजी के यस्तो चाला, नाचन हे नाचन उमा छम छम छम,
हे नाचन उमा छम छम छम।
हे कृष्ण चोखो प्रेम लाउँछन्, शिवजी आउँछन्
सुख प्रेम लाउँछन्,
नाचन हे नाचन हे नाचन उमा छम छम छम, हे
नाचन उमा छम छम छम।
शिवजी तिमी कैलाशवासी,
शिवजी तिमी कैलाशवासी,
शिवजी तिमी कैलाशवासी,
शिवजी तिमी कैलाशवासी,
दर्शन देऊ न हामीलाई हाँसी हाँसी,
दर्शन देऊ न हामीलाई हाँसी हाँसी,
नाचन हे नाचन हे नाचन शिव छम छम छम,
शम्भो नाचन शिव छम छम छम।
शिवजी आउँछन् चोखो प्रेम लाउँछन्,
शिवजी आउँछन् सुख प्रेम लाउँछन्,
नाचन हे नाचन शिव छम छम छम,
हे नाचन शिव छम छम छम,
हे नाचन शिव छम छम छम, हे
नाचन शिव छम छम छम, शिव
हे नाचन छम छम छम, हे नाचन उमा छम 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 छम।
उमा महेश्वर भगवानको अब 10 मिनटका लागि सबैजना बसौँ, सबैजना आनन्दले।
जय हो।
ल गुरु हजुर पनि बसौँ। धन्यको शरीर पाइबक्सिया रहेछ, नाचेको नाचै। जय होस्, शिवकै शक्ति होला, जय होस्। ल बसौँ। भक्तवत्सल भगवानको। ल 10 मिनटका लागि आनन्दले बस्ने, आँखा चिम्लने, एकछिन ध्यान गर्ने जति हात उठाउनुहोस् त। यो आफूलाई चिन्ने प्रक्रिया हो। एकछिन बसौँ आमा, एकदम शान्त भएर बस्नु, यहाँ साइड टक गर्ने बोल्ने नगरौँ प्लिज। उतापट्टि साइड टक चलिलो भाइ। एकछिन सबैलाई म एउटा अक्रिया ध्यान योग सानो कुरा म सिकाउन चाहन्छु। एकदम शान्त, साइड टक गर्ने बोल्ने। पण्डितजी उहाँ पनि शान्त, एकदम शान्त। त्यहाँनिर सल बोलाउने अनुरोध गर्छु, शान्त भएर बसिबक्सेला। 28 दिनसम्म यहाँ रहेर तपाईँले के जान्नुभयो मलाई भन्नुहोस् त? विभिन्न गुरु गुरु आमाबाट सिक्नुभयो, जान्नुभयो, धेरै कुरा सिक्नुभयो, के जान्नुभयो? मैले बार बार भन्ने गर्छु नि सज्जनहरू, गाईले भैँसीले दिनभरि खाएको चिज या चरेको घाँसलाई बेलुका गएर चाहिँ चुग्ली मार्ने काम गर्छ या पाउर मार्ने काम गर्छ, या अर्को भाषामा के भन्छन् त्यसलाई, पाउर मार्ने। अनि अर्को भाषा पनि छ, के अरे, उग्र्याउने काम गर्छ। त्यसै गरी गुरुहरूबाट दिनभरि बालकृष्ण गुरुबाट सुन्नुभयो, अहिले मबाट सुन्नुभयो, बिहान अन्य गुरुहरूबाट सुन्नुभयो, गुरु माताहरूबाट सुन्नुभयो, उहाँहरूको मुखारविन्दबाट सुनेका हरेक कुरालाई बेलुका 1 घन्टा सक्नुहुन्न भने आधी घन्टा, त्यो पनि सक्नुहुन्न भने 15 मिनट, जसरी गाई भैँसीले उग्र्याउने काम गर्छ, पाउर मार्ने काम गर्छ, त्यसै गरी गुरुहरूले के के भन्नुभयो त्यसलाई पाउर मार्ने काम गर्नुहोस्, त्यसलाई घरमा गएर सम्झने काम गर्नुहोस्। यही हो जीवन बदल्ने तरिका। त्यही भएर हाम्रो दर्शनले श्रवण, मनन र कीर्तन भन्छ। श्रवण भनेको सुन्ने, मनन भनेको मनमा लिने, कीर्तन भनेको नाच्ने भने होइन, कीर्तन भनेको जीवनमा उतार्ने, to do the implementation, to do the task. त्यही भएर गीतामा कृष्ण भगवानले के भन्नुभएको छ? न कस्यते क्षणमपि जातु तिष्ठत्य कर्मकृत। जुन दिनसम्म ज्ञान फलीभूत हुँदैन त्यो दिनसम्म ज्ञान फलीभूत हुँदैन, जुन दिनसम्म ज्ञान कर्ममा आउँदैन। हामीले सुन्यौँ मात्रै, हामीले जीवनमा उतार्ने काम गरेनौँ। त्यसको लागि सबै आनन्दले बसौँ, ढाड कम्मर सिधा गरौँ एकछिन, सबैले शान्त भएर सक्नुहुन्छ भने सबैजना बसौँ। उठेर प्रवचन सुन्यो भने वृक्ष बन्नुपर्छ भने आज बसेर सुन्ने हो कि रुख बन्ने आफै जान्नुहोस्। सबैजना बसौँ, सबैजना एकछिन। मैले मेरो लागि भनेको छैन, तपाईँका लागि। यहाँनिर साइड टक बन्द बहिनीहरू सबैजना आनन्दले एकछिन, सबैजना शान्त, सबैजना बसौँ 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 एकछिन सबैजना। धेरै धेरै भने जस्ट 5 मिनट्स, 5 मिनट। तपाईँ भयबाट मुक्त हुनका लागि मैले बार बार भनेको छु, तपाईँलाई निद्रा लाग्नका लागि। त्यसको लागि तपाईँले आफूले आफूलाई चिन्नुपर्छ। आफूले आफूलाई नचिनिकन संसार चिनेर मुक्त भइन्न, पक्का पनि हो। हामी भगवानको पशुपतिनाथको ठेगाना चिन्यौँ, मूर्ति कहाँ छ भन्ने हामीलाई थाहा छ, बद्रीनाथ केदारनाथ कहाँ छ भन्ने हामीलाई थाहा छ, गङ्गा सागर कहाँ छ भन्ने हामीलाई थाहा छ। त्यो ठेगाना चाहिँ वास्तवमा साधन मात्रै हो, साध्य होइन। त्यो साधनलाई नै साध्य मानेर, त्यसलाई नै लक्ष्य मानेर हामी गङ्गामा गएर स्नान गर्ने बित्तिकै मुक्त हुन्छौँ भनेर सोच्छौँ, त्यो होइन। मुक्ति हुनको लागि आफूले आफूलाई चिन्नुपर्छ। आफूले आफूलाई चिन्नका लागि हजुरले हजुरका लागि समय दिनुपर्छ। आजबाट सङ्कल्प गर्नु सबैले, आजबाट मैले छोराका लागि होइन, छोरीका लागि होइन, परिवारका लागि होइन, घर परिवारका लागि होइन, सम्पत्तिका लागि होइन, मैले मेरा लागि 15 मिनट समय, श्रीमानका लागि पनि होइन, एक्लै मोबाइलका लागि पनि होइन, फेरि टिकटकका लागि पनि होइन, एक्लै आफ्नो लागि आफूले समय दिन्छु भन्ने विश्वास गर्ने हात उठाउनुहोस् त। पशुपतिमा आएर सङ्कल्प गरेका छौँ हामीले, पशुपतिनाथमा आएर हामीले सङ्कल्प गरेका छौँ आफूले आफ्नो लागि जम्मा 15 मिनटको समय, बिहान होस्, दिउँसो होस्, खाना बनाउने बेलामा होस् या सुत्ने बेलामा होस् या मध्यरातमा आफूले आफूलाई चिन्ने कोसिस गर्नुहोस्। त्यो साधना म अन्तिममा गराउँछु। सबभन्दा पहिला म को हो, who is me, म को हो भनेर नचिनिकन तपाईँ अध्यात्मवादी बन्न सक्नुहुन्न। कोही मर्यो भने उसले छोड्यो भन्छौँ नि हामी, छोड्यो भन्छौँ हामी। छोड्यो भने के भने? उसले शरीर छोड्यो भने। शरीर छोड्यो भनेपछि शरीर ऊ हो त भन्दा होइन, ऊ त अर्कै रहेछ। गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने इन्द्रियार्थेषु वैराग्यमनङ्कारेव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। यो गीताको परिभाषा हो। एउटा मेक्सिको एउटा डन अहिले पनि चाहिँ त्यो डन जेलमा छ, त्यो डन नाम नलिउँ यहाँबाट, अङ्ग्रेजीमा नोटोरियस भन्छ, प्रख्यात तर नराम्रो कर्मका लागि कुख्यात क्या। त्यो कुख्यात डनले जीवनमा 28 पटक उसले नाम फेर्यो, संसारको परिचय फेर्यो उसले। जीवनमा 28 पटक उसले नाम फेर्यो, तर ऊ त उही नै रह्यो, उसको स्वरूप त बदलिएन, उसको वास्तविक त्यो स्वरूप त परिवर्तित भएन, उसको नाम परिवर्तन भयो। हामीले पनि नाम अनेक राख्छौँ, उपनाम अनेक राख्छौँ, त्यो हाम्रो नाम होइन, त्यो हाम्रो परिचय होइन। वास्तविक परिचय त्यो हुन्थ्यो भने यो शरीर मेरो हुन्थ्यो भने म नचाहँदा नचाहँदै रोगी भएको छु, नचाहँदा नचाहँदै म बुढो भएको छु, नचाहँदा नचाहँदै म मर्छु। त्यही भएर शरीर मेरो होइन, म होइन, म शरीरको होइन, शरीर मभन्दा अलग छ। यति कुरा जान्नु सबभन्दा पहिला। त्यसैले म को हो भन्ने थाहा पाएपछि मात्रै म के होइन भन्ने थाहा हुन्छ। एउटा कलकत्तामा एकजना राम किङ्कर बैज भन्ने, पण्डितजीहरूले पनि ध्यान दिएर सुन्नुहोला, एकजना राम किङ्कर बैज भन्ने एकजना चाहिँ मूर्तिकार थिए, ध्यान दिएर सुन्नुहोला। उनको बारेमा गुगल सर्च गरेर हेर्दा पनि हुन्छ। त्यो राम किङ्कर बैजले एकपटक बुद्धको मूर्ति बनाउन पर्यो। उनले बुद्धको मूर्ति यति राम्रो बनाए, संसारको सबभन्दा राम्रो बुद्धको मूर्ति बनाए उनले। अनि उनलाई पत्रकारहरूले सोधे, यति राम्रो मूर्ति तपाईँले कसरी बनाउनु भयो एउटा ढुङ्गाबाट भनेर सोद्धा उनले के भने भने, मैले केही पनि गरे होइन, यो ढुङ्गाबाट जे जे बुद्ध होइन त्यो चाहिँ मैले फ्याँकेँ, जे जे बुद्ध हो त्यो चाहिँ मैले लिएँ। हेर्नुहोस् त कस्तो रहस्य, जे जे बुद्ध होइन त्यो त्यो फ्याँकेँ मैले, जे जे बुद्ध हो त्यो त्यो मैले लिएँ। त्यसैले राम्रो चिज थाहा पाइसकेपछि नराम्रो चिज आफै हट्छ। म को हो भन्ने थाहा पाइसकेपछि म को होइन भन्ने कुराको ज्ञान हुन्छ। त्यही भएर सबभन्दा पहिला म को हो भन्ने कुरा थाहा पाउनुहोस्। त्यही भएर हाम्रो दर्शनले म बुझ्नको लागि पहिले शरीर विज्ञान बुझ भनेको छ। शरीर विज्ञान बुझेपछि मन विज्ञान बुझ भनेको छ। त्यसलाई एनाटोमी एन्ड the physiology भन्छ। शरीर विज्ञान बुझेपछि, शरीरको अवयव बुझेपछि मनको अवयव बुझिन्छ। चित्त बुद्धि मन अहङ्कार चारवटा अन्तःकरण बुझिन्छ। त्योभन्दा पर व्यक्तिले आफूले आफूलाई पाउँछ, त्यो चाहिँ चैतन्य विज्ञान या आत्मविज्ञान। त्यो वैदिक सत्य सनातन धर्मले त्यही आत्मविज्ञानको बारेमा बोध गरेको छ, त्यही आत्म साक्षात्कारको विधि गरेको छ। त्यही भएर भागवतले बार बार भन्ने गर्छ या अन्य दर्शनले भन्ने गर्छ, हाम्रो शास्त्रले भन्ने गर्छ, आत्मैव केवलम सर्वे। आफूलाई चिन्नु नै जीवनको सबभन्दा ठुलो लक्ष्य हो। त्यही कुरालाई हामी आत्मज्ञान भन्ने गर्छौँ। वैदिक सत्य सनातन धर्मले आत्मज्ञान भनेको आफूलाई चिन्ने ज्ञान हो भन्यो, आफूलाई चिन्ने विज्ञान भन्यो, आफूलाई बोध गर्ने विज्ञान भन्यो। त्यही भएर मेरो अनुरोध, आफूलाई चिन्नका लागि जीवनमा धेरै पर्दैन, दिनमा जम्मा 15 मिनट समय हजुरले हजुरका लागि छुट्याउनु पर्यो। सनातन धर्मको मान्यता भनेको यही हो, आफूलाई नचिनिकन। त्यही भएर हामीले 112वटा मुक्तिको आयाम मध्येमा ध्यानलाई मान्यौँ, तपस्यालाई मान्यौँ, भक्तिलाई मान्यौँ। यो हरेक कुराले तपाईँलाई एकान्त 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 बनाउने प्रक्रियामा लगाएको छ। चाहे तपाईँ वानप्रस्थ बन्नुहोस्, तपाईँ एकान्त बन्ने प्रक्रिया हो। चाहे तपाईँ सन्यासी बन्नुहोस्, एकान्त बन्ने प्रक्रिया हो। एकान्त प्रेमी बन्नु, एकाग्र बन्ने काम गर्नुहोस्। ध्यान गरे पनि त्यही, आसन गरे पनि त्यही, प्राणायाम गरे पनि त्यही, यम नियममा बसे पनि त्यही, या तपाईँले नवधा भक्ति गरे पनि त्यही, या तपाईँले तपस्या साधना ज्ञान विज्ञानले परिपूर्ण भए पनि त्यही भएर तपाईँ यो विषयबाट बिस्तारै बिस्तारै टाढा हुनुहोस्। त्यो टाढा हुने तरिकाबाट तपाईँ आफूले चिन्नुहुन्छ। त्यही विज्ञानलाई आत्मविज्ञान भनिन्छ या आत्मज्ञान भनिन्छ। त्यही हो वैदिक सनातन धर्मले बोलेको। हरिराम आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा
ज्ञान हामीले पाएको सनातनी धर्म।
सनातन सनातन धर्म छोडी मनको चल्ती,
सनातनी धर्म छोडी
मनको चल्ती, मन बुद्धि र घमण्डले हुन जाला गल्ती। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा
ज्ञान हामीले पाएको सनातनी धर्म। हरि बोल।
असुरले नजान्दामा चढ्नु पर्यो सुली, असुरले नजान्दामा चढ्नु पर्यो सुली, स्वधर्मको शङ्ख फुकी चढौँ हिमाल चोली।
प्रहलादको प्राणैले स्वधर्मको हिमाल हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे
आत्मा ज्ञान हामीले पाएको सनातनी धर्म। हरि बोल।
ज्ञानले पाएको सनातन धर्म,
हो ज्ञान हामीले पाएको सनातनी धर्म।
जय बोलो वैदिक सत्य सनातन धर्मको।
जय हो।
सबैजना बसौँ, सबैजना बसौँ। म 2 मिनटको साधना गराउँछु, त्यसपछि टुङ्ग्याउँछु।
हो, पहिला मायाको चिनो सरहरू निस्किँदै हुनुहुन्छ हजुरको करकमलबाट प्रदान गरौँ।
दर्शनले के भन्छ भने एकैछिन
यति बेला पशुपति क्षेत्र विकास कोषबाट हाम्रो कोषाध्यक्षज्यू, कार्यकारी निर्देशकज्यू, त्यसै गरी सदस्य सचिव आदरणीय सरलाई हामी मायाको चिनो प्रदानको कार्यक्रम श्रद्धेय पूज्य गुरुदेवको करकमलबाट प्रदान गर्दैछौँ र ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु सदस्य सचिव आदरणीय प्रिय दाई डाक्टर मिलन थापा दाईलाई मञ्चमा स्वागत गर्न चाहन्छौँ। कृपया दाई कहाँ हुनुहुन्छ मञ्चमा आइदिनु होला। भक्तवत्सल भगवानको, राधाकृष्ण भगवानको, यसै गरी हाम्रो नारायण सुवेदी सर कृपया मञ्चमा आइदिनु होला।
ल
र
भक्तवत्सल भगवानको अनित्य अनात्मा दुखेषु विपर्य मतरियहम कठोपनिषदले भनेको छ। हाम्रो जीवन चाहिँ हामी विराटनगरतिर जानुपर्नेमा हामी चाहिँ पोखरातिर गइरहेछौँ, किनभने हाम्रो चिन्तन विपरीततिर छ। ध्यान दिएर सुन्नुहोला। भौतिक विज्ञानले म भनेको रसायन भन्छ। कोही साइन्स पढ्ने डाक्टर इन्जिनियर यहाँ हुनुहुन्छ भने ध्यान दिएर सुन्नुहोला। भौतिक विज्ञानले जीवन भनेको केमिकल, न्युरोकेमिकल भन्छ। होइन, रसायन मात्र होइन। रसायन मात्र हो भने रसायनले विचार पैदा गर्छ, रसायनले भाव पैदा गर्छ, रसायनले रुवाउँछ, रसायनले हँसाउँछ। त्यो रसायनभन्दा पर मनोविज्ञान छ। त्यही भएर हाम्रो दर्शनले 5वटा कोष भनेको छ। अन्नमय कोष, प्राणमय कोष, मनमय कोष, विज्ञान ज्ञानमय कोष अनि आनन्दमय कोष भन्छ हाम्रो दर्शन। यो सबै हामीले नबुझेका के हो त भन्दा हाम्रो दर्शनले पञ्चक्लेश भनेको छ। यही पञ्चक्लेशको कारणबाट हामीले आफूले आफूलाई नबुझ्या हो। त्यो भनेको के भने पहिलो अविद्या हो। अविद्या भनेको नजानेको हो। दोस्रो राग, संसार प्रवृत्तिको प्रवृत्त भावना, यो मेरो, यो तेरो, फलानुको, यो ठुलो, यो सानो, यो राग। दोस्रो द्वेष। द्वेष भनेको चाहिँ फलानुले यति घर बनायो, यस्तो गर्यो, उस्तो गर्यो, यसले गर्दा हामीलाई भुलाइरहेछ। हामी ननिदाउने कारण भने त्यो पनि हो। अरूसँग तुलना गर्छौँ हामी।
अर्को भनेको चाहिँ अस्मिता भन्छ यसलाई। अस्मिता भनेको अहङ्कार, म जान्ने, म सुन्ने, म हुनुपर्छ, मैले गर्नुपर्छ, मैले गरे भए, त्यो भावना छ हामीसँग। अर्को भनेको अभिनिवेश। अभिनिवेश भनेको चाहिँ मृत्युको भय छ हामीसँग। पाँचवटा क्लेश विद्यमान छ हामीसँग। त्यही पञ्चक्लेशले हामीले आफूले आफूलाई चिन्न सकिरहेको छैन सज्जनहरू। त्यसका लागि डरबाट मुक्त हुनको लागि, निद्रा प्राप्त हुनका लागि पहिला विचार कम गर्नुपर्छ। विचार कम गर्नका लागि आफूले आफूलाई चिन्नुपर्छ। आफूले आफूलाई चिन्नका लागि ढाड कम्मर सिधा गर्नुपर्छ। सबैलाई बसौँ भने होइन मैले एकछिन बसौँ, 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 एकछिन बसौँ, एकछिन बसौँ सबैजना। 5 मिनट, 5 मिनट पनि होइन, 2 मिनट। यो क्रिया तपाईँले जम्मा 3 महिना गर्नुहोस्, 3 महिना गर्नुहोस्। यो कुरा कहाँबाट, यसले चाहिँ प्रवचन गर्नुको सट्टा, भजन गाउनुको सट्टा, नचाउनुको सट्टा कहाँ ध्यानको कुरा गरिरहेछ भन्नु होला। यही हो जीवन। अन्तिममा तपाईँले जे जे गरे पनि, तीर्थ गरे पनि, व्रत बसे पनि, ध्यान अनि कर्म तपस्या साधना गरे पनि ध्यान हो अन्तिममा। तन्त्रभन्दा पनि, मन्त्रभन्दा पनि, यन्त्रभन्दा पनि ठुलो साधन भनेको मुक्तिका लागि ध्यान हो। ध्यान बराबर केही पनि छैन। त्यो ध्यान नै आत्मज्ञानको माध्यम हो। त्यही भएर त्यो ध्यानमा पुग्नको लागि पनि ज्ञान चाहिन्छ। ज्ञानले पवित्र बनाउँछ। त्यही भएर गीतामा कृष्ण भगवानले के भन्नुभयो? नहि ज्ञानेन सदृशं पवित्रमेव विद्यते। पवित्र बन्नका लागि ज्ञान चाहिन्छ। ज्ञानले पवित्र भइसकेपछि व्यक्ति विचार शून्य हुन्छ। विचार शून्य हुनु भनेको चाहिँ ध्यान लाग्नु हो। जब व्यक्ति मानसिक रूपमा लक हुन्छ नि, अङ्ग्रेजीमा लक भने मैले, बन्द हुन्छ नि, भनेको विचार चल्न छोड्छ नि, ध्यान भनेको त्यही हो। आँखा चिम्ले नै आँखाले देखेपछि विचार आउन थाल्छ। आँखाले देख्न छोडेपछि केही देखिन्न, विचार कम कम हुन्छ। त्यही भएर आँखा नदेख्ने अक्सर दृष्टिविहीन व्यक्तिहरू अत्यन्तै प्रखर हुन्छन्, अत्यन्तै विशिष्ट हुन्छन्। किनभने यो आँखाले हामीलाई भुल भुलैमा बनाइरहेछ, पराइरहेछ। आँखाले गर्दा हाम्रो अनेक विचारहरू पैदा भएको छ, हाम्रो न्युरोकेमिकल कमजोर हुँदै गएको छ। यसलाई प्रिफ्रन्टल कर्टेक्स भन्छ अङ्ग्रेजीमा। यसमा बेसल ग्याङ्ग्लिया भन्ने छ, सोच्ने शक्ति। त्यो सोच्ने शक्ति किन कमजोर भएको छ भने हाम्रो इन्द्रियले अनेक सुनेको छ, त्यहाँ बाजा बजिएको छ, त्यो बाजा बजेपछि एउटा विचार आएको छ, आँखाले देखाएको छ, त्यहाँ एउटा विचार आएको छ। अङ्ग प्रत्यङ्गले हामीले अनुभूति गरेका छौँ, त्यसलाई निर्मूलीकरण गर्नका लागि अष्टाङ्ग योग माध्यममा त्यसलाई चाहिँ प्रत्याहार भनेको छ। प्रत्याहार भनेको इन्द्रिय निग्रह हो, त्यसलाई दम भन्छ हाम्रो योगको भाषामा। त्यसैले सज्जनहरू, सबभन्दा पहिला विचार कम गर्नका लागि म 2 मिनटको साधना गराउँछु। कोष बाबु तपाईँ पनि भन्नुहोस्, सबैजना बसौँ। त्यहाँ मोबाइल अहिले बन्द, अहिले फोटो पनि बन्द, फोटो पनि बन्द। शान्त भएर बसौँ, शान्त भएर, सबै शान्त भएर। सक्नुहुन्छ भने सबैले आँखा चिम्ल्याउँ, आँखा चिम्ल्याउँ। ज्ञान मुद्रामा यसरी ध्यान लैजाउँ, ज्ञान मुद्रामा, ज्ञान मुद्रामा लैजाउँ ध्यान। अरूमा ध्यान कसैमा नदिइबक्सोस्। ध्यानको सुरुको अवस्था भनेको सबभन्दा ठुलो माला भनेको तपाईँ भित्रको श्वास हो। यो बाहिरी माला कुनै काम छैन। श्वासभन्दा सर्वोत्तम माला केही पनि छैन। यो बाहिरी माला पनि श्वासको प्रतीक हो। श्वासलाई चिन्ने कोसिस गरौँ, यानि कि अरू नगरे पनि श्वासको गणना गरौँ, श्वास विज्ञानलाई बुझ्ने काम गरौँ, क्रिया योगको माध्यमबाट श्वासलाई बुझ्ने काम गरौँ। अनि श्वास चलिरहेको छ, तपाईँलाई लाग्छ श्वास भनेको प्राण हो। श्वास गएपछि प्राण बन्द हुन्छ। आँखा चिम्लुनुहोस् सबैले, विचार गर्नुहोस्, म जे जे भन्छु त्यही त्यही विचार गर्दै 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 जानुहोस्। श्वास भनेको प्राण हो, प्राणमय कोष। त्योभन्दा पर विचार पैदा गर्ने, सङ्कल्प पैदा गर्ने मन छ। प्राणमय भावलाई पर राखेर मनमय भावमा अगाडि बढ्नुहोस्। सुरुमा तपाईँको शरीर थियो, शरीरभन्दा पर प्राण, प्राणभन्दा पर मन। अब तपाईँ आफै कल्पना गर्नुहोस्, र परबाट विचारलाई हेर्नुहोस्, हेरे जस्तो गर्नुहोस्। शरीर त्यहाँ आसन लिएर बसेको छ, परबाट म हेर्दैछु भनेर एउटा साक्षी भावले आफूलाई हेर्नुहोस्। साक्षी भाव भनेको चाहिँ आफू द्रष्टा बन्नुहोस्, शरीरलाई दृश्य बनाउनुहोस्, आफू देख्ने बन्नुहोस्, परबाट फोटो खिचे जस्तो गर्नुहोस्, शरीरलाई पिलर जस्तो ठडिएको छ भन्ने अनुभूति गर्नुहोस् अनि कल्पना गर्नुहोस् शरीर म होइन। मन मनै कल्पना गर्नुहोस्, यो शरीर नचाहँदा नचाहँदै बुढो हुन्छ, नचाहँदा नचाहँदै रोगी हुन्छ, नचाहँदा नचाहँदै मर्छ। यो शरीर म होइन, शरीर मेरो होइन। यदि म र मेरो अधीनमा थियो भने शरीर कहिले नमर्नु पर्ने, मैले नचाहँदा नचाहँदै शरीर मर्छ। शरीर म होइन भन्ने कल्पना गर्नुहोस्। शरीर म होइन भनेपछि शरीरमा लागेको रोग पनि म होइन, मेरो होइन भन्ने सम्झनुहोस्। सङ्कल्प बढाउँदै बढाउँदै जानुहोस्। यो लगातार तपाईँले शरीर म होइन, शरीरमा चल्ने विचार म होइन, शरीरमा लाग्ने रोग म होइन भनेको भने गर्नुहोस्। 3 महिनासम्म 15 मिनट एकान्तमा गएर कल्पना गर्नुहोस्। तपाईँलाई आफसे आफ रोग निको हुँदै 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 जान्छ। हामी शरीर म भनेर बिग्रेको हो, हाम्रो शरीरमा लागेको रोग मेरो हो भनेर बिग्रेको हो, विचार मेरो हो भनेर बिग्रेको हो। विचार तपाईँको होइन, तपाईँ होइन। मनमा विद्यमान विचारको शक्ति तपाईँको होइन, इच्छा सङ्कल्प तपाईँको होइन, तपाईँ शरीर होइन, शरीरमा लागेको रोग पनि होइन। म शरीर होइन, शरीरमा लागेको रोग पनि होइन, म मन होइन, म इन्द्रिय पनि होइन, म बुद्धि पनि होइन, म विवेक पनि होइन। कल्पना गर्नुहोस्, म शरीर होइन, शरीरमा लागेको रोग पनि होइन, शरीरमा चल्ने श्वास पनि होइन, त्योभन्दा पर इन्द्रिय पनि होइन, त्योभन्दा पर मन पनि होइन, त्योभन्दा पर बुद्धि पनि होइन, त्योभन्दा पर विवेक पनि होइन। यो सबै मैले शरीर छोड्ने बित्तिकै नाश हुन्छन्। त्यसैले मैले शरीर छोड्ने हो। शरीर म होइन, शरीर मभन्दा भिन्न छ, म अर्कै छु। म विवेकभन्दा माथि, बुद्धिभन्दा माथि, मनभन्दा माथि, इन्द्रियभन्दा माथि, प्राणभन्दा माथि, शरीरभन्दा माथि। म शरीरातीत, मनातीत, इन्द्रियातीत, बुद्धियातीत, विवेकातीत, संसारातीत। म भनेको ब्रह्म हो, म भनेको अविनाशी सत्ता हो, म भनेको आत्मा हो, म भनेको चेतना हो। दिनदिनै कल्पना गर्नुहोस्, दिनदिनै कल्पना गर्दै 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 जानुहोस्। तपाईँ शरीर होइन भनेपछि तपाईँलाई रोग लागेको छैन, कल्पना गर्नुहोस्। तपाईँ मन होइन भने तपाईँको चल्ने विचार पनि तपाईँ होइन, तपाईँ बुद्धि होइन भने तपाईँले निर्णय गर्ने चिज पनि तपाईँको होइन। त्यही भएर तपाईँ केही चिज होइन। तपाईँ के हो त भन्दा तपाईँ भनेको चैतन्य ऊर्जा हो। त्यही ऊर्जालाई चिन्ने काम गर्नुहोस्। आजबाट चैतन्य ऊर्जा हो भन्ने कल्पना गर्नुहोस्। यो माथि बलेको बल्ब, यो बल्ब आफैमा बल्दैन, यो भित्र चल्नका लागि करेन्ट चाहिन्छ। त्यही भएर तपाईँको शरीर भनेको बल्ब ठान्नुहोस्, बल्ब राखेर बल्दैन, त्यसका लागि करेन्ट चाहिन्छ। करेन्ट भनेको म हो, करेन्ट भनेको ऊर्जा हो, त्यही भनेको म हो भनेर चिन्नुहोस्। त्यही हो आत्मज्ञान बोध गर्ने बाटो, त्यही हो शरीर विज्ञानलाई बुझ्ने बाटो, त्यही हो मनोविज्ञानलाई बुझ्ने बाटो, त्यही हो आत्मविज्ञानलाई बुझ्ने बाटो, त्यही हो शरीरबाट छुट्टिने प्रक्रिया, त्यही हो म हो, म के हो भन्ने जान्ने प्रक्रिया। त्यही प्रक्रियामा अगाडि बढ्नुहोस्। तपाईँले अरू ध्यान पनि चाहिँदैन, तपाईँलाई अरू साधना पनि चाहिँदैन। त्यहीँबाट भक्ति स्फुरित हुन्छ, त्यहीँबाट ज्ञान पल्लवित हुन्छ, त्यहीँबाट ज्ञान प्रस्फुटित हुन्छ, त्यहीँबाट ज्ञान विज्ञानको सागरमा तपाईँ डुबुल्की मार्नुहुन्छ, त्यहीँबाट नयाँ जीवन तपाईँको पुष्पित हुन्छ, पल्लवित हुन्छ। यही जीवनमा समाविष्ट हुनुहोस्, तपाईँ सबै विचारबाट मुक्ति हुनुहुन्छ। तपाईँ विचारबाट मुक्त हुनुहुन्छ भने तपाईँको मस्तिष्कमा विचार चल्दैन, विचार तपाईँको नियन्त्रणमा हुन्छ। अहिले त विचारको नियन्त्रणमा तपाईँ हुनुहुन्छ, तपाईँ विचारको नियन्त्रणमा होइन, विचार तपाईँको नियन्त्रणमा जुन दिन हुनबाट हुन्छ त्यो दिनबाट रोग लाग्न छोड्छ, त्यही दिनबाट निद्रा लाग्न थाल्छ। तपाईँले त्यो सोच्नुहोस्, विचार म होइन, विचार मेरो होइन, मेरो नियन्त्रणमा छ भन्ने सोच्नुहोस्, त्यही दिनबाट जीवन बदलिन्छ। अब 3 पटक ओम साधना सबैले गरौँ, आँखा खोल्नुभन्दा अगाडि।
परम चैतन्य सत्ता परब्रह्म स्वरूप म थोपा हो, परमात्मा सागर हो। परमात्मा र ममा कुनै भिन्नता छैन। त्यही भएर गीताले भनेको छ, ममैवांशो जीवलोके जीवभूत सनातन। ब्रह्माण्डमा विद्यमान हरेक विषय परब्रह्मको हो, म पनि परब्रह्मको हो, म पनि श्रीहरिको हो। त्यो विचार गर्दै म श्रीहरि अंशमय हुँ। भगवत सत्ता भनेको परब्रह्म अंशी हो, म भनेको अंश हो, ऊ भनेको सागर हो, म भनेको थोपा हो, ऊ भनेको पूर्ण हो, म भनेको त्यसको अङ्ग हो। ऊ र ममा कुनै भिन्नता छैन। त्यस्तै भावले अगाडि बढ्नुहोस्। त्यही हो सोहम भनेको। तिमी र म एक ठाउँमा छौँ। तिमी भनेको परमात्मा, म भनेको जीवात्मा, ब्रह्म। ब्रह्म ब्रह्म नै हो। त्यही भएर गीतामा कृष्ण भगवानले भन्नुभएको छ, ब्रह्मार्पणं ब्रह्म हविः ब्रह्माग्नौ ब्रह्माहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना ब्रह्ममय संसार। अहं ब्रह्मास्मि सर्व खल्विदं ब्रह्म तत्त्वमसि खं ब्रह्म। यही भावले म ईश्वरमय हो भन्ने चिन्तन गर्नुहोस् र अगाडिपट्टि परम चैतन्य सत्ताको बोध गर्दै बिस्तारै आँखा खोल्नुहोस्, अगाडिपट्टि हेर्नुहोस्, आनन्दको भाव सृजना गर्नुहोस्। आजबाट यो अभ्यासलाई घरमा 15 मिनट अभ्यास गर्नुहोस्। ओमकार शब्द उच्चारण गर्दै 21 पटक ओमकार शब्द उच्चारण गर्नुहोस्। कल्पना गर्नुहोस्, म शरीर होइन, म इन्द्रिय होइन, म मन होइन, म बुद्धि होइन, म विवेक होइन, म शरीरातीत, म इन्द्रियातीत, म बुद्धियातीत, म मनातीत, म संसारातीत, म संसारभन्दा पर, भावभन्दा पर, मनभन्दा पर, इन्द्रियभन्दा पर, संसारभन्दा पर, म परब्रह्म हो, म परमात्माको अंश हो। परमात्माको अंशलाई कुनै रोग लाग्दैन। म भनेको आत्मा, आत्मस्वरूप परब्रह्मको अंश हो। कल्पना गर्नुहोस्। भक्तवत्सल भगवानको, वैदिक सत्य सनातन धर्मको।
जय हो, जय जय हो।
त्यसैले म र मेरो भन्ने भावना केही पनि छैन। एउटा भजन गाएर आजको सत्सङ्गलाई म यहीँ विराम गर्न चाहन्छु। हरिराम, एक दिन त जाने हो संसार छोडेर।
एक दिन त जाने हो संसार छोडेर।
सबैले हातमाथि, सबै नाचौँ।
हरि बोल।
हेर्नु, संसार छोडेर जाने, के जाने त? शरीरले छोड्ने, हामी अन्त्य, हामी भनेको, म भनेको यहीँबाट चिन्नुहोस्, यही भजनबाट।
एक दिन
त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंक्षी उडेर,
पिंजडा तोडेर पंक्षी उडेर,
धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा,
बाँसैको डोलामा लान्छन् खोलामा,
बाँसैको डोलामा लान्छन् खोलामा।
भर नपर, भर नपर, जान्छ पन्छी उडेर गुडै छोडेर।
भर नपर, भर नपर, जान्छ पन्छी उडेर गुडै छोडेर। हरि बोल।
राधे।
सबैले हातमाथि भक्तवत्सल भगवानको।
संसार झुलेको।
खै कुन्नी केमा हो संसार झुलेको,
किन हो चटकै धर्म भुलेको,
किन हो चटकै धर्म भुलेको।
बिहान फुल फुले साँझ झर्दैछ,
बिहान फुल फुली साँझ झर्दैछन्,
मान्छे चाहिँ मर्दिन जस्तो गर्दैछ,
मान्छे चाहिँ मर्दिन जस्तो गर्दैछ।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा,
हे कहिले डोला।
कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा,
हरे
कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा,
कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा।
जय बोलो श्री हरि भगवानको।
जय जय हो।
अलि मस्तसँग खुलेर नाच्नु पर्यो भन्ने भक्तजनको चाहना, त्यही भएर अलि फास्ट भजन, अलि छिटो भजनमा जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो।
ओम ओम
एकपल्ट है त सबै।
हरि ओम।
हरिराम।
हरि।
हे सुनन सखी प्यारो के मधुरे बंसी बनमा,
हे सुन न सखी प्यारो के मधुरो बंसी वनमा, सुन न सखी प्यारो के मधुरो बंसी वनमा, सुन्दर रंग चढ्यो मिठो मनमा,
हे रणन धुन हे रणन धुन सुन्दर
रंग चढ्यो मिठो मनमा, सुन न सखी प्यारो के मधुरो बंसी वनमा,
सुन सखी प्यारो के मधुरो बंसी वनमा। राधे हरि
जुनली रात राधाज्यूको साथ,
जुनली रात राधाज्यूको साथ,
जुनली रात राधाज्यूको साथ,
जुनली रात राधाज्यूको साथ,
श्याम चले वृन्दावनमा,
हे
श्याम चले वृन्दावनमा।
सुनन सखी प्यारो के मधुर
मधुरो बंसी वनमा,
सुन सखी प्यारो के मधुरो बंसी वनमा।
हरि बोल।
शम्भो
अनहद नाद हटाई विषाद,
अनहद नाद हटाई विषाद,
अनहद नाद हटाई विषाद,
अनहद नाद हटाई विषाद,
बंसी बजो वृन्दावनमा,
हे बंसी बजो वृन्दावनमा,
सुनन सखी प्यारो के मधुर बंसी वनमा,
सुनन सखी प्यारो के मधुरो बंसी वनमा, रणन धुन सुन्दा रंग चढ्यो मिठो मनमा, रणन धुन सुन्दा रंग चढ्यो मिठो मनमा, धुन सुन्दा रंग चढ्यो मिठो मनमा, हे रण धुन सुन्दा रंग चढ्यो मिठो मनमा, हे रण धुन सुन्दा रंग चढ्यो मिठो मनमा, हे रंग चढ्यो मिठो मनमा, हे रंग चढ्यो मिठो मनमा।
हे हे रंग चढ्यो जय बोलो पशुपतिनाथ भगवानको तीर्थमयी नेपाल जननीको, कृष्णचन्द्र भगवानको,
जय जय हो। जय हो।
जय जय हो।
सीतारामचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, भगवती महालक्ष्मीको, महाकालीको, महासरस्वतीको, बुद्ध भगवानको।
जय हो। जय जय हो। जय हो। जय जय हो।
पशुपति कोटि होम महायज्ञको, आयोजक परिवारको, समस्त भक्त सज्जनको, आजको आनन्दको, ज्ञानदाता गुरुव्यासको
जय हो, जय हो, जय हो,
जय जय हो।
जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो।
महादेव शम्भो। अब हामी आरती गर्नुभन्दा पहिला केही
हस्त समादरणीय सज्जन, यति भन्दै आज हाम्रो सत्सङ्गको हाम्रो चाहिँ यो बसाइको दोस्रो दिन दिवाका यो सन्ध्याकालीन सत्सङ्ग समारोह यही समाप्त हुन्छ। आरती लिएर जानुहोला र भोलि पनि विद्वान विदुषीहरूबाट चाहिँ बिहानीबाट कथा प्रवचन हुनेछ। म ठिक्क 4 बजे आउनेछु भोलि पनि। यहाँहरू सबैलाई चुले निम्ता भन्दै हामी पनि आज्ञा चाहन्छौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत नारायण।
जय होस्। बोलो भक्तवत्सल भगवानको। आरती भन्दा पहिला एउटा विशेष शिवताण्डव नृत्य यहाँहरूका बीचमा प्रस्तुत गर्दैछौँ र केही दानवीर दाताहरूको सम्मान।
अब आरती
नेपाल राष्ट्र ब्याङ्कबाट सानु काजी महर्जन दाईको आगमन भएको छ, यहाँलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। र यो बीचमा भोलि 30 गते दीप प्रज्वलित गर्दैछौँ। भोलि करोडौँ दीप प्रज्वलितमा कति सहभागी हुने हात उठाउनुहोस् त। यहाँबाट दीप प्रज्वलित गरेर कैलाश डाँडा जहाँ कोटी हवन भइरहेको छ त्यहाँ गएर करोडौँ दीप प्रज्वलित गर्नेछौँ। यहाँहरू सबैजना सायनकालीन सत्रको दीप प्रज्वलितमा सहभागी हुनुहोला। 31 गते पूर्णाहुतिको समय रहेको छ। कालिदास बाबाज्यूबाट पूर्णाहुति हुनेछ 3 बजे। यसै गरी 32 गते भने यो अनुष्ठानको समापन समारोह रहनेछ। यहाँहरू सबैजना पाल्नुहोला भन्दै यति बेला इलामबाट एउटा विशेष शुभकामना आएको छ। श्री 18 पुराण मूल आयोजक समिति, इलाम नगरपालिका वडा नम्बर 6 8 सिमफ्रिङ इलाम, हार्दिक शुभकामना। नेपाल राष्ट्रको आराध्य देव, वैदिक सनातन धर्मका आस्थाका केन्द्र श्री पशुपतिनाथको आँगनमा भगवान शिवको सबैभन्दा प्रिय महिना श्रावण महिनाभर नेपाल राष्ट्रको इतिहासमा नै नेपालमै पहिलो पटक सञ्चालित पशुपति कोटी होमले नेपाल राष्ट्रमा मात्र नभई विश्वभर रहेका मानवहरूमा चर्चाको विषय बनिरहेको छ। यस कोटी होमले धार्मिक तथा मानव एकता र विश्व शान्तिको सन्देश प्रवाह गर्न सफल भएको हामी सबैले महसुस गरेका छौँ। यस पशुपति कोटी होमको सङ्कल्पकर्ता बेसहारा अनाथ बालबालिकाहरू र एवं ज्येष्ठ नागरिकहरूको अभिभावक दयाका खानी विश्वविख्यात कथावाचक बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजजीको प्रयासबाट नै यो धार्मिक अनुष्ठान सफल भएको हो र आगामी दिनमा यस किसिमको धार्मिक अनुष्ठानहरू प्रत्येक जिल्लामा आयोजना गरी वैदिक सनातन धर्मको प्रचार प्रसार एवं संरक्षणमा बाल योगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजज्यूलाई अझै धेरै लाग्ने प्रेरणा मिलोस्। नेपाल राष्ट्रको आराध्य देव श्री पशुपतिनाथ र पाथिभरा देवी साक्षात शक्तिपीठको परम अनुकम्पा पशुपति कोटी होमका सङ्कल्पकर्ता सदैव रहनु भनी हामी बार बार प्रार्थना गर्दछौँ। अन्त्यमा पुनः यस कोटी होमको पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। मिति 2081 श्रावण 29 गते मङ्गलबार 3 रोज शुभम। सचिव रबिन रायमाझी, कोषाध्यक्ष गणेश सुवेदी, अध्यक्ष सन्दीप कुमार बुढाथोकी, श्री 18 पुराण मूल आयोजक समिति इलाम नगरपालिका सिमफ्रिङ इलामबाट जोरदार ताली बजाइदिनु होला र साथमा उहाँहरूले इलामबाट कोटी होमको आजीवन सदस्य रहने गरी रु 25,525 दान अर्पण गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। यसैगरी जगतमाया महर्जन सपरिवार 5,555 अर्पण गर्नुभएको छ। सानुकाजी महर्जन 11,111 अर्पण गर्नुभएको छ। बाल शोभा खतिवडाज्यूले 5,105 अर्पण गर्नुभएको छ। सुरज केसी र श्रीमती दिलस कटवाल हुनुहुन्छ, उहाँले 11,555 अर्पण गर्नुभएको छ। आर्यन रेग्मी, त्यसैगरी आदर्श र आर्जन अधिकारी 5,155, कमला दैनी दैवी, त्यसैगरी ललित बहादुर खड्का उहाँहरूले रु 15,005 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। लीला कुमारी थापाबाट 5,005 दान प्राप्ति भएको छ भने ललित बहादुर खड्काज्यूलाई विशेष सम्मान 15,005 अर्पण गर्नुभएको छ। हाम्रो आदरणीय बुवा भक्तवत्सल भगवानको, राधाकृष्ण भगवानको, आनन्दकन्द भगवानको, भागवत भगवानको आजको आनन्दको जय होस्।
ल अब आरती, सबैले आरती लिउँ। अब सबैजना उठौँ आफ्नो स्थानबाट।
गुरुदेव, एउटा अनुरोध, हाम्रो एकजना भक्त 5 घन्टाबाट भजन गाउनका निम्ति कुरेर बस्नु भएको छ। उहाँको 3 मिनटको भजन हामी श्रवण गर्छौँ, त्यस पछाडि भने शिवताण्डव नृत्य रहनेछ, बजाइदिनु होला।
बम बम जय शिव शङ्कर नीलकण्ठ शिव शङ्कर, बम बम जय शिव शङ्कर नीलकण्ठ शिव शङ्कर, ओ भोलेनाथ जगदगनाथ।
विश्वको इतिहासमा एउटा ऐतिहासिक कर्म पशुपतिनाथ भगवानको पावन सान्निध्यमा लाखौं लाख भक्तहरूको सन्मुखमा रहेर भगवतीय मार्गमा अवगाहन गर्दै सबैलाई सनातन धर्म संस्कार संस्कृतिको महत्त्व बुझाउँदै यो अनुष्ठानलाई, यो अनुष्ठानात्मक यज्ञलाई आरम्भ गरिरहेका छौँ। पशुपति कोटी होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको आजको यो दिव्य अनुष्ठानमा यहाँहरू सबैलाई पुनः फेरि हृदयबाट स्वागत गर्दै अब भने म धेरै ढिला नगरिकन कथा प्रवचनको कर्म अर्थात् सत्सङ्गको कर्मलाई प्रारम्भ गर्नतर्फ लाग्छु। एकपटक सबैले भनिदिनु हर हर। यति बेला हाम्रो बीचमा परम पूजनीय, परम वन्दनीय, प्रातः स्मरणीय नेपाल राष्ट्रका सच्चा सुपुत्र, जसले नेपाललाई विश्व सामु चिनाउनका निम्ति आफ्नो कर्मबाट र वैदिक सनातन धर्म संस्कार संस्कृतिलाई चरितार्थ जीवनमा उतार्ने हामी सनातनीहरूलाई एउटा सूत्रमा जोड्दै आज विश्व जगत इतिहासमा करिब 40-50 वटा देशमा गएर सत्सङ्गी ज्ञानको गङ्गामा सारा सनातनीहरूलाई लाग्न अभिप्रेत गर्नुहुने हामी सबैका आस्थाका धरोहर, हामी सबैका आस्थाका पुञ्ज परम पूज्य श्रद्धेय पूज्य गुरुदेवको व्यासासनमा विराजमान भइसकेको छ। बद्रीनारायण धाम रामपुरका परिकल्पनाकार, रामकोटका परिकल्पनाकार, जहाँ बद्रीनारायण धाम अलौकिक बनेको छ। मैले पनि फोटो भिडियोमा हेर्न पाएको छु, पुग्न पाएको छैन, तथापि अब चाँडै पुग्नेछौँ गुरुदेव। बद्रीनारायण धाम रामकोट, जहाँ हामीले सातो बाटोबाट सीतापाइलाबाट हामी 7 किलोमिटर प्रस्थान गर्यो भने भित्र जहाँ बद्री रामकोटमा हामीले बद्रीनारायण धाम पाउँछौँ र पूज्य महाराज गुरुदेवको छत्र छायामा र पूज्य गुरुदेवकै निर्देशनमा परिकल्पनामा त्यो बद्रीनारायण धाम बन्दैछ। उक्त धाम निर्माण भइसके पश्चात आजैबाट भक्तहरूको त्यहाँ आवजावत भइरहेको छ भने हजारौँ लाखौँ भक्तहरू त्यहाँ पुग्नुहुनेछ र साथमा सनातन धर्मका पक्षधर सनातनीहरूलाई एउटा सूत्रमा जोड्ने नेपाल राष्ट्रका छोरा, हामी सबैका आस्थाका धरोहर वाचन प्रवीण दीनबन्धु पोखरेल गुरुदेवको सम्मानमा एकपटक सबैजनाले जोरदार ताली बजाइदिन निवेदन गर्दै अब भने यो ध्वनि यन्त्र श्रद्धेय गुरुदेवलाई सप्रेम समर्पण गर्दै दास आफ्ना बाणीलाई विराम दिन्छ। जय होस्।
हरि राम ओम ओम, हरि राम ओम, हरि राम ओम, हरि राम ओम ओम ओम, हरि राम ओम।
जय बोलो भागवत भगवानको। यति बेला हाम्रो बीचमा गणेश बहादुर श्रेष्ठ, नरमाया श्रेष्ठज्यू दोलखाबाट 5055 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। बोलो भक्तवत्सल भगवानको।
हरि राम ओम।
ओम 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 ओम
हरि ओम। बोले भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको।
ओम ओम ओम
समादरणीय भक्त भागवतहरू, अब हामी कोटी हवनको अन्ततिर आइपुगेका छौँ। कोटी हवनको दर्शन गर्न छुट्नुभएकाहरू सबैजना कैलाश डाँडा परिसरमा पुग्नुहुनेछ, जहाँ 10 कुण्डीय हवन हाम्रा विद्वान वरेण्य आचार्य गुरुवर पण्डितज्यूहरूबाट विधिसँग ढङ्गबाट भगवानको नाममा आहुति भइरहेको छ। भगवानको प्रिय मन्त्र पञ्चाक्षरी मन्त्रबाट कोटी हवन भइरहेका छन्। तसर्थ भुवनेश्वरी क्षेत्रमा बडो सुन्दर भावसहित यहाँहरूले पार्थिव शिवलिङ्ग निर्माणको अनुष्ठान भइरहेको छ।
ओम ओम।
पार्थिव शिवलिङ्गमा सहभागी हुन सक्नुहुन्छ। यति बेला सिद्धार्थ शक्ति केन्द्र परिवार रामजी अर्यालज्यू अध्यक्ष हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी राष्ट्रिय भजन प्रतियोगिता सुमार्गी भवन अगाडि 108 श्रीमद् भागवत पाठ पारायण भइरहेको छ, सबै सहभागी हुन सक्नुहुन्छ भन्दै अब यो ध्वनि यन्त्र गुरुदेवलाई अर्पण गर्दछु।
हरि राम ओम ओम जय राम ओम हरि राम ओम ओम जय राम हरि राम ओम इफेक्ट हरि राम। हरि राम ओम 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 हरि राम ओम। ठिक छ यो। हरि राम ओम यो भएन लेभल। हरि ओम हरि ओम। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं श्रीवरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुषतेजसुरेवसितराज्यलक्ष्मीं धर्मिष्ठादिवचसा यदगहन्दरण्यं मायं मृगं दैत्यविसितमन्नुधावते वन्दे महापुरुषते चरणारविन्दं। जय बोलो भक्तवत्सल भगवानको
जय जय हो।
जय। यति दुब्लायो कि साह्रै दुब्लो भयो। आज व्रत होइन होला, के भयो, साह्रै दुब्लायो। भगवानको नाममा जयकार गर्दाखेरि हात माथि गर्ने, मैले बार बार भनेको छु। यसको दुईटा कारण हो। एउटा प्रभुलाई बोलाए जस्तो पनि भयो, अर्को हाम्रो शरीरमा मेटाबोलिजम भन्ने विषय, त्यो चिज चाहिँ सन्तुलित हुनुपर्छ। आधी घन्टाभन्दा बढी एक ठाउँमा बस्नुभयो भने त्यो मेटाबोलिजम सन्तुलित गर्नका लागि हात खुट्टा चलाउनु पर्छ। विज्ञानका हिसाबले पनि भगवानको नाममा हात माथि गरेर जयकार गर्नु अत्यन्त उत्तम छ। भक्तवत्सल भगवानको अलिअलि मोटा आयो।
जय हो।
पशुपतिनाथ भगवानको वैदिक सत्य सनातन धर्मको बुद्ध भगवानको समस्त भक्त सज्जनको आयोजक परिवारको कोटि होम महायज्ञको ज्ञानदाता गुरुव्यासको समस्त भक्त सज्जनको आजको आनन्दको जय जय श्री राधे श्याम, जय जय श्री सीताराम, हर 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 महादेव शम्भो।
जय जय हो। जय जय हो। जय हो। जय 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 हो।
अकारण कारण करुणा करुणाले भक्तवांश कल्पतरु सर्व सौभाग्य निधि अखिल ब्रह्माण्डेश्वर परब्रह्म परमात्मा प्रभुको कृपा कटाक्ष आजको विशेष दिनमा यो पशुपति कोटि होमको आज 29औं दिन जस्तो लाग्छ मलाई। यो पावन क्षण, पावन दिवस, दिग्गज विद्वान विदुषीहरूको सान्निध्यमा यहाँहरूको बिचमा भगवान नाम सङ्कीर्तन, भगवान गुणानुवाद चर्चा, जीवन जगत र परमात्माको सतत व्याख्या गर्ने शुभ अवसर मिलेको छ। यो अवसर जुटाइदिनु भएकोमा तमाम सङ्कल्पकर्ता हाम्रा सम्मानित व्यक्तित्व आदरणीय गुरुवर विजय कृष्णमूर्तिजी महाराज लगायत उहाँको टिम र तमाम भक्त सज्जनप्रति हार्दिक सम्मान, साधुवाद, आभार व्यक्त गर्दै आउनुहोस्। आज मङ्गलबारको दिन गणेश वन्दना गरौँ, गणेशको उपासना गरौँ, ध्यान गरौँ, सानो गणेश सम्बन्धी भजनबाट शुभारम्भ गरौँ। जीवन जगत र परमात्माको बारेमा अहिलेको आधुनिक समाजले पनि स्वीकार गर्न योग्य ढङ्गबाट हामी आजको सत्सङ्ग शुभारम्भ गर्नेछौँ। यहाँहरू सबैलाई हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दै सज्जनहरू भगवानको नाममा ताली दिँदा के गर्ने? हात माथि गर्ने। भक्तवत्सल भगवानको, गणपति भगवानको
जय जय हो।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरिराम श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
ताली पुरै बन्द भयो नि, के भयो? सबै जुटौँ, सबै उठौँ, कोही नछुटौँ। पशुपतिवासीको ताली दुई हात उचाली उचाली सबैजना उठौँ। जो नाच्यो त्यो हाँस्यो, जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो त्यही धेरै बाँच्यो। सबैजना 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 उठौँ यसरी।
एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथि श्रीमा मुकुट शोभा मुसाको सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
जय गणपति, जय सिद्धिविनायक।
पान चढ्छ फुल चढ्छ चढ्छ मेवा,
पान चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा,
एक मनको लड्डु चढ्छ शान्त हुन्छ।
चढ्छ सन्त हुन्छन् सेवा। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
सिद्धिविनायक भगवान को, गणपति भगवान को।
जय हो।
आमा तिम्री पार्वती बाबा महादेव,
आमा तिम्री पार्वती बाबा महादेव, भक्तजनको रक्षा गर गुरु गणदेव। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। सबै मिली भगवानको गरौँ भजन।
जय बोलो भक्तवत्सल भगवानको, गणपति भगवानको। ल सबैजना राज होस् आनन्दले, घर जान मन चाहिँ नलगाओस्, घर भनेपछि एलर्जी होस्, सबैजना बसौँ। सम्मानित सज्जनहरू, हामी सत्सङ्ग गर्दैछौँ। सम्मानित हाम्रो आदरणीय गुरु बालकृष्ण अर्यालको श्रीमुखबाट उद्बोधित भगवान नाम सङ्कीर्तन, प्रभुको महिमा यहाँले सुन्नुभयो, सत्सङ्ग गर्नुभयो। हामी चाहिँ सत्सङ्ग सुन्न जाने भन्छौँ क्या, सत्सङ्ग सुन्ने होइन। सत्सङ्ग भनेको गर्ने हो। जीवनमा सत्सङ्ग गर्ने हो के, सुन्ने होइन। सत भनेको सत्यको, सङ्ग भनेको सान्निध्य। सत्यको नजिक बस्ने, सत्यको विचार गर्ने, सत्यको चिन्तन गर्ने, सत्यको साक्षात्कार गर्ने, सत्य बोध गर्नका लागि अगाडि बढ्ने, त्यसलाई भनिन्छ सत्य साक्षात्कार, त्यसलाई भनिन्छ सत्सङ्ग। त्यही भएर मेरो अनुरोध के छ भने एक्लै पनि सत्सङ्ग हुन्छ, दुईजना चाहिन्न। गुरुको श्रीमुखबाट ज्ञान ग्रहण गर्दैमा सत्सङ्ग हुने होइन। गाडी चलाउने बेला पनि सत्सङ्ग हुन्छ, मोटरसाइकल चलाएर हिँडेको बेला पनि सत्सङ्ग हुन्छ, खाना बनाउने बेला पनि सत्सङ्ग हुन्छ, श्रीमानसँग शयन गर्ने बेलामा, श्रीमतीसँग भाव साटासाट गर्ने बेलामा सत्सङ्ग हुन्छ। जीवनको हरेक क्षण सत्सङ्गमय गर्ने काम गर्नु हाम्रो दर्शनले त्यही भनेको छ। जीवनलाई सत्सङ्गमय गर्नु, एक्लै पनि सत्सङ्ग, हजारौँ बिचमा पनि सत्सङ्ग, अनि गएर केही बिचमा पनि सत्सङ्ग हुन्छ। त्यसैले सत्सङ्ग भनेको तपाईँको जीवन बदल्ने आयाम हो। त्यसैले जीवनलाई सत्सङ्गमय गर्ने काम गर्नुहोस्। सबभन्दा पहिला मैले हिजो एउटा प्रसङ्ग उठान गरेको थिएँ। हुन त यहाँ एकजना आदरणीय नेता बोलेर जानुभयो, मैले धेरै ठाउँ भन्ने गरेको छु। कोही नेतृत्ववर्ग यहाँ आउनु भएको छ भने ध्यान दिएर सुन्नुहोला। मलाई टेलिभिजनबाट हेर्नुभएका तमाम सज्जनलाई पनि मेरो अनुरोध छ। एकजना विद्वानले के भन्नुभएको छ भने politics without spiritualism is handicapped भन्नुभएको छ। अध्यात्म बिनाको राजनीति भनेको अपाङ्ग हुन्छ। अध्यात्म भने चाहिँ हामी पूजा गर्ने, पाठ गर्ने, नित्य कर्म गर्ने त्यो विषयलाई सोध्छौँ। मेरो विचारमा संसारमा कोही पनि व्यक्ति नास्तिक छैन। यहाँहरू कोही कोही व्यक्ति यहाँ हुनुहोला, साइन्स पढेको हुनुहोला, अहिलेको आधुनिक शिक्षा लिएको व्यक्तिहरू हुनुहोला। मेरो अनुरोध छ, संसारमा एकजना व्यक्ति पनि नास्तिक छैन। यो मेरो अध्ययनको निष्कर्ष हो, यो मेरो जीवनको निष्कर्ष हो। संसारमा कोही पनि नास्तिक छैन। किनभने सत्सङ्गहरू सज्जनहरू किन नास्तिक छैन भने व्यक्ति भन्छ म ईश्वरमा विश्वास गर्दिनँ भन्छ।
जो आफूलाई नास्तिक भनेर दर्ज गर्छ, आफ्नो संज्ञा दिने काम गर्छ, त्यो व्यक्तिले म ईश्वरमा विश्वास गर्दिनँ भन्छ। तर हरेक दिन त्यो व्यक्तिले एउटा चिजको खोजी गरिरहेको हुन्छ। विचार गर्नुहोस् त, के चिजको खोजी गर्छ? आफूले ईश्वरमा विश्वास गर्दिनँ भन्ने व्यक्तिले हरेक दिन एउटा चिजको अनुसन्धान गरिरहेको हुन्छ, त्यो चिजको निरूपण गरिरहेको हुन्छ, त्यो चिजको खोजी गरिरहेको हुन्छ। के चिजको खोजी गर्छ होला भन्दा त्यो व्यक्तिले हरेक दिन आनन्दको खोजी गरिरहेको हुन्छ। सत्ता प्राप्त गरेर आनन्द मिल्छ कि, धन प्राप्त गरेर आनन्द मिल्छ कि, देश देशाटन गरेर आनन्द मिल्छ कि, धेरै व्यक्तिसँग चाहिँ सङ्ग्रह गरेर आनन्द मिल्छ कि, चुनाव जितेर आनन्द मिल्छ कि, या ठुलो पद प्रतिष्ठा प्राप्ति गरेर आनन्द मिल्छ कि, हरेक दिन व्यक्तिको चिन्तन भनेको त्यसमा रहन्छ। त्यही भएर मैले बार बार भन्ने गर्छु, संसारमा हरेक व्यक्तिको लक्ष्य भनेको एउटै हो। चाहे त्यो अमेरिकाको राष्ट्रपति होस्, चाहे त्यो नेपालको प्रधानमन्त्री होस्, चाहे हामी ज्ञान बाँड्नका लागि तमत्यार भएका विद्वान विदुषीहरू भनेर चिनेका व्यक्तिहरू हौँ, या सप्तरीमा काम गर्ने, जनकपुरमा काम गर्ने एउटा मजदुर होस्, या हुम्लामा काम गर्ने एउटा किसान होस्, हरेक व्यक्तिको जीवनको लक्ष्य भनेको एउटै हो, दुईटा हुँदैन। त्यो जीवनको लक्ष्य भनेको कि व्यक्ति सत्यको खोजी गरिरहेछ, कि व्यक्ति ज्ञानको खोजी गरिरहेको छ, कि व्यक्ति आनन्दको खोजी गरिरहेको छ। त्यही भएर हाम्रो स्वरूप नै सच्चिदानन्द हो। सत्य भनेको सत्य, ज्ञान भनेको चित्त, आनन्द भनेको आनन्द। त्यही भएर कुनै पनि नास्तिक व्यक्ति पनि हरेक दिन सच्चिदानन्दको अनुसन्धान गरेको छ, खोजी गरेको छ। संसारमा कोही पनि व्यक्ति नास्तिक छैन भन्ने कुरा मेरो जीवनको निष्कर्ष हो। त्यही भएर सज्जनहरू, निकोलस टेस्ला भन्ने अहिले एकजना विश्व प्रसिद्ध एकजना व्यक्तित्वले एउटा निष्कर्ष निकाल्नु भएको छ। उहाँले चाहिँ ध्यान दिएर सुन्नुहोला, यो विचार विज्ञानको विषयमा एउटा नयाँ सिद्धान्त प्रतिपादन गर्नुभएको छ। कोही गुगल सर्च गरेर हेर्न चाहने व्यक्तिहरूलाई पनि यो मेरो अनुरोध छ कि हाम्रो धर्म कति वैज्ञानिक छ, कति व्यवहारिक छ, कति शाश्वत छ। त्यही भएर साइन्टिस्टहरू के भन्ने गर्छन् भने science can denature the plutonium atom, but science can denature the evil aspect of the human mind. हाम्रो दर्शनले के भनेको छ भने मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो बन्धाय विषय सङ्गो मुक्त निर्विषय मनः। यही कुरालाई अहिले आएर चाहिँ पश्चिमा दर्शन जो चाहिँ हार्वर्ड विश्वविद्यालयको एनाटोमी एन्ड the physiology विभागले अनुसन्धान गरेर साइन्सले के पुष्टि गर्यो भने विज्ञानले यो चिजलाई टुक्र्याउँदै जानुहोस्, टुक्र्याउँदै जानुहोस्। अहिले त परमाणु होइन, त्योभन्दा तल Z particle, string, God particle भन्छन्। सानोभन्दा सानो टुक्रालाई त्यो टुक्र्याउने सामर्थ्य अहिले क्वान्टम फिजिक्सले क्वान्टाको स्तरमा गएर स्टडी गरेको छ सबै अस्तित्वलाई भने साइन्सले त्यसरी गर्न सकेको छ, अध्ययन गरेको छ। तर विज्ञानले मनुष्यको मनभित्रको दुर्गुणलाई निराकरण गर्ने, मनको चिन्तालाई हटाउने कुनै उपाय निकाल्न सकेका छैन। त्यही भएर त म भन्ने गर्छु, जहाँ विज्ञान भौतिक विज्ञानको अन्त्य हुन्छ त्यहीँनिरबाट अध्यात्म विज्ञानको शुभारम्भ हुन्छ। त्यही भएर हाम्रो दर्शनले अध्यात्म विज्ञानको पनि भरपुर वकालत गरेको छ, भौतिक विज्ञानको पनि भरपुर वकालत गरेको छ। हाम्रो दर्शन भनेको अध्यात्मवाद र भौतिकवाद दुईटैको समायोजनको मध्यमार्गी धारबाट चलेको छ। त्यसैले सज्जनहरू, हाम्रो भूमिमा ओमकार ध्वनि उत्पन्न भयो। यो ओमकार ध्वनिको बारेमा जान्नु भएको छ कसैले? ओमको बारेमा थोरै पनि ज्ञान लिने व्यक्ति जो ओम शिवसँग सम्बन्धित छ, जो ओम नाद ब्रह्मसँग सम्बन्धित छ, ध्यान दिएर सुन्नुहोला। यो भूमि कति पवित्र भूमि छ भन्ने कुरामा नि अघि हाम्रो रविन्द्र मिश्रजी उहाँ बस्या भए केही कुरा भन्न मन लागेको थियो मलाई। एकपटक म बेलायतमा यात्रा गरिरहेको थिएँ, यस्तै टोपी लगाएर एकजना गोरी व्यक्तिले मलाई के भने भने, तपाईँ कहाँबाट आउनुभयो, are you from Nepal भनेर सोधे मलाई। तपाईँ नेपालबाट आउनुभयो भन्दा हो, I'm from Nepal भनेर सोधेँ मैले।
अनि मैले सोधेँ, how did you recognize me भनेर सोधेँ मैले, कसरी चिन्नुभयो तपाईँले भन्दा उसले मलाई के भन्यो भने, because of your cap, either you're Afghan or Nepalese, the real place for spiritual practice. उनले के भने, तपाईँ कि अफगानिस्तानबाट आएको हो कि नेपालबाट आएको हो, किन भन्दाखेरि तपाईँको टोपीले गर्दा मैले चिने भनेपछि टोपीमा मेरो गौरव रहेछ, मेरो शान रहेछ, मेरो राष्ट्र रहेछ, मेरो धर्म रहेछ, मेरो संस्कृति रहेछ भन्ने कुरा मलाई त्यहाँबाट बोध भयो। त्यही भएर उनले त्योभन्दा पछाडि के भन्यो भने, the real place for spiritual practice, Nepal भनेको आध्यात्मिक साधनाको लागि उत्तम भूमि भनेर भने। उनले त्यहीबाट यही आएर सिकेर ओम विज्ञानको बारेमा परीक्षण गरेका रहेछन्। सज्जनहरू, एउटा किताब हेर्नुहोस्। म युवा साइन्स पढ्ने अहिलेका चाहिँ विज्ञान पढ्ने जनहरूलाई पनि भन्छु, हाम्रो धर्म कति वैज्ञानिक छ यसको कुरा मैले पुष्टि गर्न बार बार खोजिरहेको छु। मेरो अनुरोध के छ भने एउटा सिमाटिक भन्ने एउटा पुस्तक पढ्नुहोस्। सिमाटिक भन्ने पुस्तकले ओम विज्ञानको बारेमा लेखेको छ। ओम भने चाहिँ हामीलाई लाग्दा ओ भन्दा चाहिँ सामान्य ध्वनि मात्रै भन्ने लाग्ला। वेदले यसलाई नाद ब्रह्म भनेको छ। जो संसारको सृष्टिको शब्द पहिलो आयाम भनेको तन्मात्राको हिसाबबाट शब्द तन्मात्रा हो, त्यसलाई आकाश तत्त्व भनिन्छ। त्यो आकाश तत्त्वलाई शिव तत्त्व पनि भनिन्छ। शिव भनेको विहङ्गम, विशाल विराट तत्त्व। आकाशको कुनै गरिमा, कुनै सीमा, कुनै सीमितता छैन, असीम छ। त्यो असीम शक्तिको नाम शिव हो। त्यो शिवको मुखारविन्दबाट सबभन्दा पहिले प्रतिध्वनित भएको, उद्बोधित भएको, मुखरित भएको ध्वनिको नाम ओम हो। अहिले तपाईँ दिनको 21 पटक घरमा ओमकार शब्द उच्चारण गर्नुहोस्, तपाईँको वातावरण भाइब्रेट हुन्छ, तरङ्ग तरङ्गित हुन्छ, विचारमा तपाईँको मनस्थितिमा नयाँ नयाँ ऊर्जा ऊर्जित हुन्छ, विचार करिब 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 शून्यतातिर जान्छ। तपाईँले खप्तडको विचार विज्ञान पढ्नु भएको छ? त्यो खप्तडको विचार विज्ञानले पनि त्यही कुरा उद्बोधित गरिरहेछ। शब्द ब्रह्म भनेको त्यही हो। हाम्रो दर्शनले के परब्रह्म भनेको छ कि शब्द ब्रह्म भनेको छ? परब्रह्म भनेको परमात्मा हो, शब्द ब्रह्म भनेको ओम हो, जसलाई नाद ब्रह्म भनेर भनिन्छ। त्यो ओमको विषयमा अहिले वैज्ञानिकहरूले एउटा साधनले ओमको परीक्षण गर्ने गरेका छन्, त्यसलाई भनिन्छ टोनोस्कोप। के अरे? टोनोस्कोप। ध्यान दिएर सुन्नुहोला, गुगल सर्च गरेर हेर्नुहोस्, what is tonoscope. त्यो टोनोस्कोप अस्ति भर्खर विज्ञानले प्रमाणित गरेको, तर हाम्रो दर्शनले ओम शब्द उच्चारण गर्दाखेरि वातावरणमा प्रभाव पर्ने, 27 घनमिटरसम्मका चाहिँ कीटाणुहरू निस्तेज हुने, अनि गएर हामीमा ऊर्जा ऊर्जित हुने, हामीमा चाहिँ पोजिटिभ भाइब्रेसन क्रिएट हुने, हाम्रो न्युरोकेमिकल पोजिटिभ एन्डोर्फिन, डोपामिन जस्ता चाहिँ केमिकलहरू रिलिज हुने ओमको प्रभावबाट। त्यही भएर मेरो अनुरोध छ, तपाईँको दुःख हटाउनुको लागि तपाईँले आफ्नो मस्तिष्कमा आएका विभिन्न विचारको अन्त्य गर्नका लागि हरेक दिन दिनको 21 पटक ओम जप्ने काम गर्नुहोस्। म सबैलाई हार्दिक निवेदन गर्न चाहन्छु, दिनको 21 पटक। मैले बार बार भन्ने गर्छु, तपाईँले छोरालाई समय धेरै दिनुभयो, छोरीलाई दिनुभयो, परिवारलाई दिनुभयो, पेसालाई दिनुभयो, व्यवसायलाई दिनुभयो, अन्य चिजबिजलाई दिनुभयो, तर आफूलाई समय छुट्याउने समय तपाईँसँग छैन। आफूलाई समय छुट्याउनुहोस्। जुन दिनबाट हजुरले आफूले आफूलाई समय छुट्याउनुहुन्छ, त्यही दिनबाट तपाईँको नयाँ जन्म हुन्छ, अध्यात्म जन्म हुन्छ, आध्यात्मिक जन्म हुन्छ। त्यसैले तपाईँले आध्यात्मिक तवरबाट जन्मनुहोस्। वेदले मनुष्यलाई दिव्य भनेको छ। दिव्य भनेको चरा पनि दिव्य हो, मनुष्य पनि दिव्य हो। चरा चाहिँ एकपटक दिव्य भनेको दुई पटक जन्मने, एकपटक फुलबाट जन्मन्छ चरा, अर्को एकपटक आमाको गर्भबाट जन्मन्छ, दुई पटक जन्मन्छ चरा। मनुष्य पनि एकपटक आमाको गर्भबाट जन्मन्छ, अर्को संस्कारबाट जन्मन्छ। त्यही भएर मनुष्यलाई दिव्य भनेर भनिन्छ। हामी दिव्य बन्ने कोसिसमा लाग्ने काम गरौँ। त्यसैले सज्जनहरू, ओम विज्ञानलाई बुझ्ने काम गरौँ। यो भूमि भनेको ओमको भूमि हो, यो भूमि भनेको शिवको भूमि हो, यो भूमि भनेको साधनाको भूमि हो। मैले हिजो पनि भनेको थिएँ, शिवको 112वटा आयाम छ विश्वमा। शिवको 112वटा आयाम मध्येमा बुद्धले एउटा आयामलाई समाएर बुद्ध बुद्ध बन्नुभयो। बुद्धले एउटा आयामलाई समाएर बुद्ध बुद्ध बन्नुभयो। बुद्धले के को आयाममा समाउनु भयो भन्दा बुद्धले शिवको ध्यानको आयामलाई पक्राउनु भयो। कृष्णले शिवको चाहिँ पाँचवटा आयामलाई पक्राउनु भयो। कर्मयोग, ज्ञानयोग, ध्यान योग, भक्ति योग अनि गएर चाहिँ ज्ञान योग। जम्मा पाँचवटा योगलाई कृष्णले सम्झनुभयो, सम्हाल्नुभयो। त्यही भएर त भनेको छ एको ब्रह्म शिव वा केशव वा। ब्रह्म त्यही हो, शिव तत्त्व, त्यो शिवभूमि हो यो। त्यो शिवभूमिलाई बुझ्ने कोसिस गर्नुहोस्, ओम विज्ञानलाई बुझ्ने कोसिस गर्नुहोस्। ओम भनेको शिव हो, यसलाई चाहिँ प्रणव भनिन्छ। ओमलाई के भनिन्छ? आजबाट एउटा नयाँ शब्द जान्नुहोस्, प्रणव। प्र भनेको प्रकृष्ट, प्र भनेको उत्कृष्ट, नव भनेको ढुङ्गा। यो संसार रूपी भवसागरबाट तारिदिने जो छ, यो संसार रूपी ढुङ्गाबाट तारिदिने जो छ, त्यसलाई भनिन्छ प्रणव। यही प्रणव विज्ञानको बारेमा बुझेर एकजना पश्चिमा दार्शनिकले एउटा पुस्तक लेखेका छन्, the free men's worship भनेर। The free men's worship. उनले के लेखेका छन् भने, human life is the accidental collocation of atom that is surrounded by invisible force in the every step of life juncture. उनले भनेका छन्, मान्छेको जिन्दगी भनेको चाहिँ अँध्यारो जङ्गलमा यात्रा गर्दाखेरि कुन बेला काँडाले कोतर्ने हो, कुन बेला जङ्गली जनावरले आक्रमण गर्ने हो, कुन बेला बाटो हराउने हो थाहा छैन। मान्छेको जिन्दगी भने त्यस्तै हो। अँधेरी रातमा, जुन पनि नलागे रातमा तपाईँ घनघोर जङ्गलमा गएर बस्नुभयो, बाटो थाहा छैन, कहाँ जाने हो, अत्तो पत्तो छैन भने तपाईँको अब 2 मिनटमा तपाईँको जिन्दगीमा के घटना हुन्छ थाहा छैन। जङ्गली जनावरले आक्रमण गर्ने हो कि, अगाडि बढ्यो भने काँडाले कोतर्ने हो कि, त्यही हो मनुष्यको जीवन भने त्यही हो। त्यही भएर मनुष्यको जीवनलाई भवसागर भनिन्छ या भवाटवी भनिन्छ। अटवी भनेको जङ्गल, भव भनेको संसार, संसाररूपी जङ्गल। त्योबाट मुक्ति हुनको लागि अरू नजाने पनि आजैबाट ओमकार मन्त्र उच्चारण गर्नुहोस्। तपाईँको आध्यात्मिक जीवनको शुभारम्भ भनेको दिनमा 21 पटक ओम जप्ने काम गर्नुहोस्। ओम ओम नमः शिवाय, ओम ओम नमो भगवते वासुदेवाय। त्यही भएर संसाररूपी भवसागरबाट मुक्त गर्ने हुनाले यसलाई भनिन्छ प्रणव। हरि राम ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
सबैले सबै सबै उठौँ, सबै उठौँ, सबै।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
हरिले हरलाई ज्ञान बताए,
हे हरिले हरलाई यही ज्ञान बताए।
हरिले हरलाई ज्ञान बताए।
हे हरिले हरलाई यही ज्ञान बताए। यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ध्रुवलाई यही ज्ञान बताए,
हे नारदले ध्रुवलाई यही ज्ञान बताए, नारदले ध्रुवलाई यही ज्ञान हे नारदले ध्रुवलाई यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए।
हे नारदले ध्रुवलाई यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय।
जय बोलो वासुदेव भगवानको।
जय जय हो।
त्यही भएर सज्जनहरू, जीवनमा सफलतातिर अगाडि बढ्नका लागि नि भौतिक सफलता मात्रै भएर हुँदैन। सफलताका लागि पाँचवटा चिज चाहिन्छ। हामी चाहिँ कसको छोरो अस्ट्रेलिया गयो, कसको छोरो अमेरिका गयो, कसको छोरो चाहिँ क्यानाडा गयो, कसको छोरो कहाँ गयो। अहिले त क्यानाडा, अस्ट्रेलिया, अमेरिका कोही गएन भने ए यो काम नलाग्ने रहेछ, यसो केही पनि छैन भन्ने हामी सोच्छौँ, त्यस्तो विचार गर्छौँ हामी। ध्यान दिएर सुन्नु होला, सफलता भनेको चाहिँ भौतिक सफलता मात्र होइन। मैले बार बार भन्ने गरेको छु, अरबपति छ मान्छे खाने बेलामा, सुत्ने बेलामा चाहिँ स्लिपिङ ट्याब्लेट खाएर सुत्छ, मेलाटोनिन भन्ने औषधि खाएर सुत्छ। किनभने शरीरलाई सुत्ने बेलामा मेलाटोनिन भन्ने एउटा न्युरोकेमिकल रिलिज यो मस्तिष्कले गरेन भने, न्युरोकेमिकल जसको नाम मेलाटोनिन बाहिर निकालेन भने हामीलाई निद्रा लाग्दैन। त्यही भएर त्यो निकाल्नका लागि के चाहिन्छ? त्यो निकाल्नका लागि चाहिँ विचार शुद्धिकरण चाहिन्छ। के हो त विचार भने? विचार भने चाहिँ के होला भन्नुहोस् त? हाम्रो यहीँ बसिरहनु भएको छ, जुरुक्क उठेर जान लाग्नुभयो। कसैलाई घरको याद, कसैलाई श्रीमानको याद, कसैलाई श्रीमतीको याद, कसैलाई टिकटक बनाऊ भन्ने होला, कसैलाई मेरो घरबाट फोन आयो भन्ने होला, आमाहरूलाई चाहिँ मेरो चाबी हरायो, घरमा चाहिँ बुहारीलाई छोडेर आएको भगवान्, मन भुटभुटिरह होला। अनेक किसिमको विचार मनमा आइरहेछ। हेर्नुहोस्, आध्यात्मिक जीवन सरल भाषामा भन्दा के हो भने जति विचार कम गर्नुहुन्छ त्यति तपाईँ आध्यात्मिक बन्नुहुन्छ। जति विचार बढ्दै जान्छ तपाईँको त्यति आध्यात्मिकताको कमी हुन्छ। के हो त विचार भने? ध्यान दिएर सुन्नु होला। जति विचार तपाईँले कम गर्नुहुन्छ त्यति तपाईँ आध्यात्मिक बन्नुहुन्छ। हरेक दिन 60 देखि 70 हजार विचार मस्तिष्कमा आउँछ। कसैले रातो लुगा लगाएको देख्यो त्यो एउटा विचार आयो, कसैले कर्ली कपाल गर्यो, यसले कहाँ गरे होला म पनि गर्छु भन्ने त्यही विचार आयो, कसैले खैरो कपाल गर्यो म पनि गएर ब्युटी पार्लर जान्छु भन्ने विचार आयो, कसैले राम्रो टिकटक बनायो म पनि अब सुरु गर्छु भन्ने विचार आयो, स्कुटी चलायो, कसैको कार देख्यो एउटा विचार मैले पनि कार किन्ने पाए हुन्थ्यो भन्ने विचार आयो। मनमा अनेक किसिमको विचार, हरेक दिन 60 देखि 70 हजार विचार मस्तिष्कमा आउँछ। जीवन मुक्त त्यो बेलामा व्यक्ति कुन बेलामा हुन्छ भने जुन बेलामा व्यक्ति 10,000 विचारमा आफूलाई सीमित गर्छ नि, त्यो दिनबाट व्यक्तिको मुक्ति सुरु हुन्छ। तपाईँ मन्दिर गए पनि, तपाईँ तीर्थ गए पनि, तपाईँले कुनै गुरुलाई ढोगे पनि या कुनै वाचक वाचिकाको पछि लागे पनि, यदि तपाईँको विचार शून्यतातिर, विचार कमतिर गएको छैन भने तपाईँ मुक्त हुनुहुन्न, हुनुहुन्न, हुनुहुन्न। तपाईँ जति अध्ययन गरे पनि अध्यात्मको मुख्य आयाम भनेको विचार कम गर्ने। विचार हेर्नुहोस् सज्जनहरू, एक घन्टासम्म विचार रह्यो भने त्यो सोच हुन्छ, एक दिनसम्म त्यही विचार रह्यो भने चिन्तन हुन्छ, त्यो चिन्तन धेरै रह्यो भने चिन्ता हुन्छ। मलाई सबैले ध्यान दिनुहोस् त, एकपटक सबैले मलाई हेर्नुहोस्। मैले हातमा के लिएको छु? गिलास लिएको छु। ध्यान दिएर सुन्नु होला, म गजब कुरा गर्दैछु। हातमा मेरो गिलास छ, तपाईँले सोच्नु होला यसले चाहिँ यो गिलास आधी भरिया छ कि आधी खाली होला भनेर सोध्न खोज्या होला भन्नु होला, होइन। मैले त्यो कुरा यहाँहरू समक्ष त्यो प्रश्न गर्न खोज्या होइन। मैले भन्न खोजेको चाहिँ मैले यो गिलासलाई 1 मिनट राखेँ भने मलाई केही पनि हुँदैन, यसरी राखिरहेँ भने मलाई कुनै असर पर्दैन। तर मलाई 1 घन्टा यो गिलास यसरी उभ्याएर राख भन्यो भने मलाई गाह्रो हुन्छ, एक दिन राख भन्यो भने झन् गाह्रो हुन्छ। विचार भनेको यस्तै हो। तपाईँले एकछिन राख्नुभयो भने त्यसले असर गर्दैन, धेरै राख्दै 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 जानुभयो भने त्यसले असर गर्दै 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 जान्छ। त्यही भएर विचार 1 घन्टासम्म रह्यो भने सोच हुन्छ। कोष बाबुले पनि जान्नुहोस्, यो चाहिँ मेरो मोटिभेसनल स्पिच पनि हो। मैले कहिलेकाहीँ विश्वविद्यालयहरूतिर क्लास पनि लिन्छु, स्वदेश विदेशका धेरै भक्तजनलाई मैले चाहिँ जुममा क्लासहरू लिन्छु। त्यही भएर मेरो प्रवचन चाहिँ अलि वैज्ञानिक, अलि व्यवहारिक, अलि जीवनसँग जोडिएको हुन्छ। यहाँहरूलाई जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ, सोध्नु होला। तर विडम्बना अहिलेसम्म एउटा प्रश्न आएको छैन। सज्जनहरू, विचार त्यस्तो चिज हो जो बढी भयो भने, 1 घन्टाभन्दा बढी भयो भने त्यो सोच हुन्छ। सोच 24 घन्टा रह्यो भने त्यो चिन्तन हुन्छ। चिन्तन धेरै रह्यो भने, 1 हप्ता रह्यो भने त्यो चिन्ता हुन्छ। चिन्ता 1 महिना रह्यो भने सुरुको डिप्रेसनको अवस्था भनेको डिसोसिएटिभ डिसअर्डर, मान्छे मानसिक रोगी या पागल कहाँबाट हुन्छ, यसको जननी के हो भन्दा विचार। त्यही भएर संसार बदल्नु छ भने विचार बदल्नुहोस्। विचार नबदलिकन तपाईँको जीवन बदलिँदैन। तपाईँको दृष्टि बदल्नु छ भने तपाईँको सृष्टि बदलिन्छ। तपाईँको दृष्टि बदल्नका लागि विचार बदल्नुपर्छ। बुद्धले पनि सम्यक दृष्टिबाट सम्यक समाधिसम्म जानका लागि आर्य अष्टाङ्ग मार्गमा यही विषयलाई उद्बोधन गर्नुभएको छ। हाम्रो अष्टाङ्ग योग मार्गले पनि यही एम विचारको कुरा गरेको छ। सबभन्दा पहिला यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। यम नियम आसन प्राणायाम यो चाहिँ बहिरङ्ग, त्यस पछाडि गएर प्रत्याहार धारणा ध्यान समाधि यो चाहिँ अन्तरङ्ग, यो पनि विचारसँग सम्बन्धित छ। त्यही भएर विचार शुद्धिकरण गर्नका लागि त्यही भएर हाम्रो दर्शनले नवधा भक्ति भनेको कारण त्यो। प्रहलादले विचार कम गरे हुनाले आनन्दित बन्या हो। जसको विचार बढी चल्छ नि त्यो व्यक्ति आनन्दित हुँदैन। विचार कम चल्नका लागि सबभन्दा पहिला तपाईँले शरीर क्रियाशील गर्नु पर्यो। मान्छेको जति शरीर क्रियाशील हुन्छ, दौडन्छ, उफ्रन्छ, काम गर्छ, विचार कम चल्छ। जति विचार कम चल्छ अनि व्यक्ति चाहिँ डिप्रेसनको शिकार हुँदैन। ध्यान दिएर सुन्नु होला, यो जीवन विज्ञान, this is the life science. यदि तपाईँहरू यहाँ रहेका युवाहरूले कसैले अध्यात्म विज्ञान र भौतिक विज्ञान, the fusion between materialism and spiritualism, अध्यात्म विज्ञान र भौतिक विज्ञानको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने मसँग यहाँहरूले सम्पर्क गर्दा हुन्छ। त्यसैले सज्जनहरू, हामी विचार कम गर्नका लागि हामीले सबभन्दा पहिला आफूले आफूलाई चिन्नुपर्छ। मैले 5 वर्ष बाइबल हेर्दाखेरि बाइबलबाट एउटा चिज चाहिँ मैले राम्रो कुरा पाएको कुरा, अरू बाइबलका सबै दन्त्य कथा मात्रै हुन्। तपाईँले बाइबल हेर्नुहोला राम्रोसँग, दन्त्य कथा मात्र केही छैन। रोटीलाई छोयो सुन भयो भन्ने कुरा छ, रोटीलाई छोएर सुन हुन्छ काहीँ? त्यस्तो दन्त्य कथा बाइबलमा पाएको छु मैले। तर बाइबलबाट एउटा कुरा चाहिँ मैले के पाएँ भने बाइबलले भनेको छ, we go by our faith, not by our sight. हामी चाहिँ हाम्रो विश्वासले चल्ने हो जीवनमा, हाम्रो आँखाले देखेर चल्ने होइन। आँखाले देखेको चिज भ्रम पनि हुन्छ। त्यही भएर ईश्वर भनेको विश्वास हो, आत्मिक अस्तित्व भनेको विश्वास हो, जीवनमा चल्ने अगाडि बढ्ने भनेको विश्वासले हो। त्यो कुरा चाहिँ राम्रो लाग्यो मलाई। त्यही कुरालाई हाम्रो दर्शनले त पहिले समर्पण भक्ति भनेको छ। भक्तिको पहिलो अवस्था भनेको श्रद्धा हो, श्रद्धा भनेको अटुट विश्वास हो। त्यही भएर वेदको एउटा हिस्सा लिएर बाइबल बनेको छ। अहिले मैले कुरान हेर्दैछु, कुरानले के गरेको रहेछ भने वेदको समर्पणको पाटो ल्याएर रहेछ। मैले सुरुमा पनि भनेको थिएँ, समर्पण भनेको मसँग दुईटा चिज छ, यो दुईटा चिजमा दुईटै चिज दिएँ, एउटा चिज दिएँ त्यो अर्पण भयो, दुवै दिएँ त्यो चाहिँ समर्पण भयो। भगवानमा समर्पित हुनु, भगवानका लागि या अल्लाह तालाका लागि समर्पित हुनु भनेर चाहिँ कुरानमा लेखेको रहेछ। त्यो कुरा हाम्रो वेदले पहिल्यै भक्तिमा समर्पणको कुरा गरिसकेको छ। वेदले सिकाएको श्रद्धाको कुरा, विश्वासको कुरा बाइबलले लिएको रहेछ, एउटा पाटो हो। वेदले सिकाएको समर्पणको कुरा कुरानले लिएको रहेछ। सज्जनहरू, वेदले सिकाएको ध्यानको कुरा बुद्ध दर्शनले लिएको छ। त्यही भएर सम्पूर्ण धर्मको, सम्पूर्ण विचारको, सम्पूर्ण दर्शनको जननी भनेको वेद हो। अहिलेको आधुनिक शिक्षा लिने मार्क्सवाददेखि लिएर डिकन्स्ट्रक्सनिजमसम्म, विनिर्माणवादसम्म अध्ययन गर्ने यहाँ कोही हुनुहुन्छ भने तपाईँहरूलाई म भन्ने गर्छु, मैले पोस्ट मोडर्निजमसम्म अध्ययन गरेको छु। उत्तर आधुनिकवादको सिद्धान्तसम्म अध्ययन गर्दाखेरि सम्पूर्ण विचारको जननी भनेको हाम्रो वेद हो। सम्पूर्ण विचारको, चाहे अध्यात्मवाद होस् चाहे भौतिकवाद होस्, सम्पूर्ण विचारको चाहिँ आमा भनेको चाहिँ वेद हो। त्यही भएर वेद हो खिल धर्म मूलम, सम्पूर्ण धर्मको आधार र सम्पूर्ण धर्मको शक्ति भनेको वेद हो। एकछिन ध्यान दिएर सुन्नु होला मेरो विचारलाई। सम्मान त छँदैछ, जिज्ञासा लाग्यो भने सोध्नु होला। यहाँ राजनीतिक कर्मीहरू पनि आउनुभएको मैले अनुभूति गरेको छु। हाम्रो आदरणीय रेखा शाहजी पनि आउनुभएको छ सिमसिमे पानीमा। अहिले हजुरलाई नचाउने, हजुरको भजन पनि सुन्ने हो। त्यही भएर तपाईँको पनि साँच्चै मैले आजभन्दा 20 वर्ष अगाडिदेखिको रेखा शाह र अहिले उस्तै लागेको छ। सायद विचार राम्रो भएर होला। त्यही भएर रेखा शाह जस्तै बन्नका लागि तपाईँले पनि विचार राम्रो गर्नुहोस्। विचार तपाईँको जीवनको आयाम हो, तपाईँको व्यक्तित्व हो। त्यसैले सज्जनहरू, म के भन्ने गर्छु भने विचारलाई शुद्धिकरण गर्नका लागि श्वासको शुद्धिकरण गर्नुहोस्। एउटा क्रिया योग तपाईँलाई म यहाँ सिकाउँछु, ध्यान दिएर सुन्नुहोला। मैले हिजो भनेको थिएँ नि, 2 मिनटमा व्यक्तिलाई आनन्दले निद्रा लाग्ने, 2 मिनटमा व्यक्तिलाई आनन्दले सुत्न मन लाग्ने, त्यो कसरी सम्भव होला? सुतेको आधी घन्टासम्म निद्रा नलाग्ने जति हात उठाउनुहोस् त। सुतेको आधी घन्टासम्म निद्रा नलाग्ने अनेक कुरा आउँछ नि। निद्रा किन लाग्दैन? त्यही फेसबुकले त हो नि, रिस उठेर आउँछ कहिले त। त्यही टिकटक होइन र? कस्तो राम्रो टिकटक बनाएको फलानुले, म पनि बनाउँछु ल। त्यही भएर मैले अस्ति टिकटकको बारेमा बोलेको भाइरल भएको थियो नि अस्ति, के हो त्यहाँभन्दा बोल्दिनँ फेरि। युट्युबरहरूले त्यसलाई आधी मात्रै काटेर देखाउँदो रहेछन्, फेरि म धेरै बोल्दिनँ, बोली पासो लाग्छ क्या कहिले। सज्जनहरू, फेरि एकपल्ट उठाउनुहोस् त। तपाईँ यदि सुतेको 15 मिनटभित्रमा निदाउनु भयो भने तपाईँको प्यारासिम्पाथेटिक नर्भस सिस्टम भन्छ, त्यो चाहिँ जागा छ। यसको बारेमा म एकछिनपछि भन्छु। एउटा सानो तपाईँलाई अभ्यास पनि गराउँछु, म प्र्याक्टिस गराउँछु, तर कोही नजानुहोस्। मैले भन्ने गर्छु बालकृष्ण गुरु, यसलाई अन्यथा नलिनु होला। अब हाम्रा गुरुहरूले नि, हाम्रा वाचक वाचिकाहरूले जीवनको बारेमा बोल्नु पर्यो, जगतका बारेमा बोल्नु पर्यो, विज्ञानको बारेमा बोल्नु पर्यो, अध्यात्मको बारेमा बोल्नु पर्यो। हामी फेरि मनुष्यलाई संसारतिर फर्काउने होइन कि आमाको बारेमा बोल्ने, बाबाको बारेमा बोल्ने, छोरो अस्ट्रेलिया छ आमालाई हेला गर्यो भन्ने, त्यो हामीले भन्ने होइन। हामीले त अहिलेका युवा पङ्क्तिलाई बदल्ने हो, बदल्नका लागि विचार बदल्ने हो, हरेक व्यक्तिलाई आध्यात्मिक बनाउने हो। त्यही भएर मैले भन्ने गर्छु, स्पिरिचुअलिटी फर अल, अध्यात्म सबैका लागि। गायक गायिकाका लागि पनि अध्यात्म चाहिन्छ, एउटा गृहिणीका लागि पनि अध्यात्म चाहिन्छ, राजनेताका लागि पनि अध्यात्म चाहिन्छ, गुरुका लागि पनि अध्यात्म चाहिन्छ, खाना बनाउने आमालाई पनि अध्यात्म चाहिन्छ। अध्यात्म भने पूजापाठ नित्यकर्म गर्ने, तीर्थ गर्ने, व्रत बस्ने भने होइन। अध्यात्म आफूले आफूलाई खोज्ने हो। हामीले आफूले आफूलाई नचिने भएर हामीलाई रोग लाग्यो हो। मैले त्यो भन्ने गर्छु, संसारमा रोग किन बढ्यो भने अस्पताल बढेर रोग बढ्यो। हाम्रो हजुरबालाई क्यान्सर भन्ने थाहा थियो? हाम्रो हजुरबालाई सुगर प्रेसर भन्ने थियो? थिएन।
अहिले संसारमा अस्पताल बढ्यो अनि रोग बढ्या छ। भावै सानो कुरा भयो भने भाव केतिर जान्छ, मलाई औषधि चाहियो, मलाई फ्लेक्जन खुवाउने कस्तो टाउको दुखाएको छ मलाई भन्यो, त्यहाँबाट सुरु हुन्छ रोग। त्यही भएर त्यो रोग कहाँबाट सुरु भयो भन्दाखेरि त्यो रोग चाहिँ विचारबाट सुरु भयो। मलाई केही भयो भने म अस्पताल जान्छु भन्ने विचारबाट सुरु भयो। त्यही भएर हामीलाई रोग निको भयो, रोग लाग्यो। त्यो रोग नलाग्नका लागि विचार कम गर्नुपर्छ। विचार कम गर्नका लागि नाच्नुपर्छ। नाच्ने, हाँस्ने र बाँच्ने एउटा प्र्याक्टिस गराउँछु एकछिनपछि। त्योभन्दा अगाडि एउटा भजनमा यहाँहरूलाई नचाउँछु। जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो। हरिराम। सबैजना उठौँ, सबैजना, एकजना पनि नबस्ने, सबैजना, सबैजना उठ्ने, भावले नाच्ने, आफूलाई बुझ्ने, विचार कम गर्ने। हरिराम। यसरी हावा चल्यो पशुपति नाथैमा,
ए सरर हावा चल्यो पशुपति नाथैमा, हो नि,
हो र कोटी होमैमा,
कोटी होमैमा,
हरे रे शिवजी आउन मनैमा।
हे हरजी आउन मनैमा, सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो कोटी होमैमा, हर कृष्णजी आउन मनैमा,
साउले यसरी दुई हात उचाल्ने,
ए
हर कृष्णजी आउन मनैमा।
हरि बोल।
झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा,
झुमुर झुमुर कृष्ण बाला वृन्दावनैमा,
आउन
प्यारो नन्दलाल हाम्रो मनैमा,
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
सरर
सरर हावा चल्यो वृन्दावनैमा,
सरर हावा चल्यो वृन्दावनैमा,
हर कृष्णजी आउन मनैमा,
ए हर कृष्णजी आउन मनैमा।
हे रास रच्यो आफू नाच्यो वृन्दावनैमा,
रास रच्यो आफू नाच्यो वृन्दावनैमा,
हे रास रच्यो आफू नाच्यो वृन्दावनैमा,
हे रास रच्यो आफू नाच्यो वृन्दावनैमा,
आउन प्यारो नन्दलाल हाम्रो मनैमा,
ओहो आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
सरर
हे सरर
हावा चल्यो वृन्दावनैमा,
सरर हावा चल्यो वृन्दावनैमा,
हर कृष्णजी आउन मनैमा,
ए हर कृष्णजी आउन मनैमा। हरि बोल। ताली हरायो हो
सबैजना हात माथि गरेर 1 2 3 4।
रास रच्यो
आफू नाच्यो वृन्दावनैमा,
ए रास रच्यो आफू नाच्यो वृन्दावनैमा,
हे रास रच्यो आफू नाच्यो वृन्दावनैमा,
रास रच्यो आफू नाच्यो वृन्दावनैमा,
आउन प्यारो नन्दलाल हाम्रो मनैमा,
ए आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
सरर सरर हावा चल्यो वृन्दावनैमा,
ए सरर हावा चल्यो वृन्दावनैमा,
हर हर कृष्णजी
आउन मनैमा,
ए हर हर कृष्णजी आउन मनैमा,
हर हर कृष्णजी
आउन मनैमा,
ए हर हर कृष्णजी आउन मनैमा,
ए हर हर कृष्णजी आउन मनैमा।
जय बोलो राधा कृष्ण भगवानको पशुपतिनाथ भगवानको तीर्थमय नेपाल जननीको सबैजना आनन्दले बस्यो।
जय हो, जय जय हो, जय जय हो।
अब सम्मानित सज्जन, म एकछिनपछि प्र्याक्टिस गर्छु। घर जाने इच्छा हुने जति हात उठाउनुहोस् त। घर जाने इच्छा हुने जति। घर जानु मन लाग्यो हो? हो? यसो भने चाहिँ के भने जान मन लाग्छ छैन भने कि जान मन लाग्यो भने हो कि के भने के भने? घर भनेपछि एलर्जी हुन्छ, जानै मन लाग्दैन भन्ने उठाउनुहोस् त हात। घर भनेपछि कसैलाई जाने मन नलागोस् परमेश्वर भगवान्। ल आनन्दले बसौँ। र आदरणीय सज्जन, यो चाहिँ सत्सङ्ग प्रवचन यो विभिन्न विधामा विभिन्न विषयमा चर्चा गर्ने क्रममा हाम्रो बिचमा आउनुभएकी वरिष्ठ गायिका रेखा शाहजी, उहाँ केही कुरा मुखरित गर्न चाहनुहुन्छ, केही कुरा भक्तजन समक्ष राख्न चाहनुहुन्छ। यो यन्त्रध्वनि म उहाँलाई प्रदान गर्न चाहन्छु, वरिष्ठ गायिका रेखा शाहज्यूलाई।
र उहाँले रेखा शाह र इशान्त गुरुङ उहाँहरूबाट दान पनि सेवा अर्पण भएको छ। रु 15,100 शिलामा नाम रहने गरी जोरदार ताली बजाइदिनु होला। र उहाँकै पहलमा पुष्पा चन्द हुनुहुन्छ, ठेगाना उहाँको काठमाडौँ, जसले 1100 सेवा अर्पण गर्नुभएको छ। सुषमा मैनाली, सुषमा पण्डित मैनाली होइन, उहाँले पनि 1100 1000 भेटी अर्पण गर्नुभएको छ र उहाँलाई सम्मानपत्र पनि हामी प्रदान गर्दैछौँ र साथमा भजन पनि गाउने इच्छा गर्नुभएको छ अत्यन्त आदरणीय गायिका रेखाज्यूलाई विशेष सम्मान, जोरदार ताली बजाइदिनु होला। रेखा शाहज्यूलाई हामी सम्मान गर्दैछौँ र कदरपत्र पनि हामी मायाको चिन्हसहित सम्मान गर्दैछौँ। भक्तवत्सल भगवानको, राधाकृष्ण भगवानको, आनन्दकन्द भगवानको मायाको चिन्ह, विशेष मायाको चिन्ह प्रदान गर्दैछौँ। विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ, विशेष आभार अर्पण गर्न चाहन्छौँ। जोरदार ताली बजाइदिनु। अब भजन, त्योभन्दा पहिला यति बेला हाम्रो बिचमा दानवीर दाता हुनुहुन्छ समाजसेवी श्री अणकुमारी तिमिल्सिना, अत्यन्त आदरणीय धर्मप्रेमी व्यक्तित्व, जसले 1,00,516 पैसा दान अर्पण गर्नुभएको छ। जोरदार ताली हाम्रो संस्थाको आश्रमको आजीवन अभिभावक सदस्य बन्नुभएको छ। यसैगरी कदरपत्र ग्रहणका निम्ति वरिष्ठ समाजसेवी धर्मप्रेमी अत्यन्त आदरणीय सामाजिक अभियन्ता सुश्री आदरणीय व्यक्तित्व सावित्री अधिकारीज्यूलाई कदरपत्र ग्रहणका निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु र आदरणीय रेखा शाहज्यूलाई अग्रभागमा आइदिन निवेदन गर्दछु।
नमस्ते सबैजनालाई नमन गर्न चाहन्छु। आदरणीय गुरु दीनबन्धु पोखरेलज्यूबाट, उहाँको मुखारबिन्दबाट आज केही प्रवचनहरू सुन्न पाइयो, जुन भागवत भइरहेछ, यहाँ कोटी होम भइरहेछ। अनि उहाँको आदरणीय गुरु बाल योगेश्वर, आँखा एकदम कम देख्छु, हेर्दाखेरि मात्रै तरुनी हो, उमेरले चाहिँ 40, अब मिड 40 पनि प्लस भइसकेँ, चस्मा लिएर आएको छैन, गाह्रो। गुरुले अघि नै एकदमै एडमायर गर्नुभयो, त्यसको लागि thank you. बाल योगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराजज्यूको हातबाट मैले प्रमाणपत्र सम्मान लिन पाएँ, त्यसको लागि धेरै खुसी छु, धेरै आभारी छु। यो मेरो सौभाग्य हो, म यो कोटी होममा उपस्थित हुन पाएँ, आफूले आफूलाई साह्रै भाग्यमानी ठाने। यस्तो पवित्र स्थल यो पशुपत क्षेत्रमा एक महिनादेखि लागिरहेको कोटी होममा म जुन उपस्थित हुन पाएँ, आफ्नो व्यस्तताको बावजुद पनि थोरै समय निकालेर म यहाँ आएँ। आदरणीय गुरु दीनबन्धु पोखरेलज्यूको मुखबाट केही विचारहरू सुन्न पाएँ। एकदम वैज्ञानिक तरिकाले, वैज्ञानिक ढङ्गले उहाँले आफ्नो विचारहरू दिइराख्नु, प्रस्तुत गरिराख्नु भएको थियो।
Thank you so much. म एकदम तयारीको साथ त आएको छैन, म थोरै एक दुई लाइन मात्रै गाउँछु। Thank you so much गुरुले पनि मेरो नाम लिनुभयो। देवी प्रतिभा आदरणीय व्यक्तित्व जसले कथा वाचन गर्नुभएको थियो, उहाँले पनि मेरो गीत गाउनुभएको थियो। त्यो गीत चाहिँ मेरो थियो, त्यो गीत चाहिँ सङ्कलन मेरो थियो। मनमा हरि तनमा नि हरि, तनमा नि हरि, तर भक्ति देखाऊ म कसरी मैना चरेलाई, यो जीवन तिम्रै भो सधैँभरिलाई, यो जीवन तिम्रै भो सधैँभरिलाई। Thank you so much. मैले चाहिँ यो मेरो गीत हो भनेर चिनाएको। म थोरै एक लाइन मात्रै गाउँछु, म तयारी पनि छैन, अलिकति एलर्जी भएर घाँटी दुखिरहेछ। के गाइदिउँ त? गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। यो मेरो साह्रै मनपर्ने भजन हो, धेरै आउँदैन, थोरै मात्रै गाइदिएको हो। त्यसपछि यसको अन्तरा के थियो? अग्लो होचो बाटो चिप्लो, अग्लो होचो बाटो चिप्लो, अडिँदैन कहीँ मेरो पाउ पाउ, अडिँदैन कहीँ मेरो पाउ। गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई। भजन कस्तो लाग्यो? मिठो छ गुरु? Thank you so much. अर्को मेरो एउटा मनपर्ने भजन एक लाइन मात्रै सुनाइदिन्छु। मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको पीर हरैयाको, कृष्ण कन्हैयाको पीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। Thank you so much, thank you so much सबैजनालाई thank you. सधैँ सधैँ यस्तै कार्यक्रमहरूमा सहभागी हुन पाऊँ। Thank you so much.
धेरै धेरै धन्यवाद। जोरदार ताली बजाइदिनुहोला गायिका, वरिष्ठ गायिका रेखा शाहज्यू। सङ्गीत विभिन्न विधामा हुन्छन् र विभिन्न विधाका सङ्गीतका आफ्नै शुभेच्छुक र श्रोताहरू हुन्छन्, जसमध्ये भजन हामी सबै पर्छ। तसर्थ भजन रूपी सङ्गीतहरूले तपाईँ र हाम्रो हृदयका तारहरू झन्झन बनाउँछन्। हृदय एकीकृतमा ल्याउने आधार हो सङ्गीत, फाटेका मनहरू सिउने आधार हो सङ्गीत। हृदय एकीकृतमा ल्याउने आधार हो सङ्गीत, फाटेका मनहरू सिउने आधार हो सङ्गीत। जीवनदेखि हार खाई बाँच्दै बाँच्दिन भन्नेहरूका लागि रचनात्मक जीवन जिउने आधार हो सङ्गीत, रचनात्मक जीवन जिउने आधार हो सङ्गीत। सङ्गीतमा तागत छ, जुन तागत तपाईँ हामीसँग छैन। रोइरहेको मान्छेलाई मुस्कुराउन सक्ने बनाइदिन्छ सङ्गीतले र मुस्कुराएर हाँसिरहेको मान्छेलाई रुहाइदिन्छ क्षणभरमै सङ्गीतले। तसर्थ सङ्गीतमय कथा प्रवचनमा सारा जनलाई मोहित बनाउनु हुने आदरणीय वाचन प्रवीण दीनबन्धु पोखरेल गुरुदेवलाई जोरदार तालीले सम्मान गरौँ।
र बीचमा म सरस्वती दानवीरदाताहरूको सम्मानलाई जोड्छु। यति बेला हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व अणकुमारी तिमिल्सिना हुनुहुन्छ, उहाँले 1,00,516 अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा राम माया विमली हुनुहुन्छ, 5105 सेवा अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न आइदिनुहोला। सुनिता लम्सालज्यूले 5105 अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न आइदिनुहोला। रमेश खड्काज्यू र विमला अधिकारी खड्का हुनुहुन्छ, उहाँले 25,555 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ सिन्धुपाल्चोकबाट। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। कमला थापा, गङ्गा कृष्ण थापा हुनुहुन्छ, उहाँले रु 10,000 दान सेवा अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी हाम्रो बीचमा दानवीरदाता समाजसेवी धर्मप्रेमी अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ। हाम्रो बीचमा उहाँलाई विशेष सम्मानका साथमा हार्दिक आभार अर्पण गर्न चाहन्छु। हाम्रो बीचमा भविष्यरा पोखरेल हुनुहुन्छ, उहाँले 15,005 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। सन्तमाया राजवार परिवार हुनुहुन्छ, उहाँले 5,000 अर्पण गर्नुभएको छ। रूपा विमल छेत्री हुनुहुन्छ, उहाँले 5,005 अर्पण गर्नुभएको छ। सानुमैया थापा मगर दानवीरदाता 5,055 सेवा अर्पण गर्नुभएको छ। गोरखकाली माता मन्दिर संरक्षण समिति बनेपाबाट 5,505 सेवा अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बीचमा गोपाल बहादुर बस्नेत हुनुहुन्छ, उत्तरा बस्नेत, उहाँले 25,505 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। र एउटा भजनमा दानवीरदाताहरूले नचाउँ गुरुदेव, हाम्रो सन्तोषजीसँगै जो लोक स्टारमा सँगसँगै सहयात्रा गर्नुहुने गायक हाम्रो बीचमा आयुष केसीज्यूको आगमन भएको छ। उहाँको भजन हामी श्रवण गर्छौँ र सन्तोषजीको सहपाठी पनि हुनुहुन्छ। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। करिब 3 घन्टादेखि कुरिरहनु भएको छ, 4 घन्टाबाट। र आज अन्य प्रस्तुतिका निम्ति नाम दर्ता गर्नुहुने, दर्ताभन्दा पनि स्वेच्छाले आउनुहुने भक्तहरूलाई हामीले यहाँबाट विशेष परिस्थिति विभिन्न मञ्चे कार्यक्रमका बावजुद यहाँहरूलाई समय दिन सकेनौँ, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ यहाँहरू सबैसँग भन्दै अहिलेका लागि भजनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सबले भन्नुहोस्, भक्तवत्सल भगवानको, राधाकृष्ण भगवानको, आनन्दकन्द भगवानको। शङ्कर कुमार शारदा डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ, डिस्ट्रिक्ट 325 XF भनेपछि लायन्स। यस, जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केशर भण्डारी हुनुहुन्छ, फर्स्ट VDG लायन्सबाट, उहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। डाक्टर भद्रा भण्डारी हुनुहुन्छ, श्रीमती उहाँको केशर भण्डारी, उहाँलाई पनि जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। भक्तवत्सल भगवानको। ल भजन अब।
नमस्ते यहाँहरू सबैलाई हृदयदेखि सम्मान छ। यो ऐतिहासिक कोटीहोममा पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू।